Dikshant Movies Creation Private Limited.
Teej Tihar केही आउन हुन्थेन। मेरो दाइ दुकुरेर बहिनीलाई लिन आउनुहुन्थ्यो। ए बहिनी त भइनस् भन् त मलाई तिहारै आउन्न तिजै आउन्न भन्नुहुन्थ्यो। दसैँमा टिको लाउन जान भ्याइन भने नि मेरो दाइले अक्षता र जमरा बोकेर मेरै घर आएर टिको लाएर जानुहुन्थ्यो। ए के गर्ने, बाँचुन्जेल तेरो मेरो, ए यति तेरो सम्पत्ति यति मेरो सम्पत्ति भनेर हानाहान लुछालुछ गरो। ए मरेर जाने बेलामा त केही लाने होइन रहेछ नि आफू भने। हरालाको एक जोड लुगा नि खोलेर नाङ्गै बनाएर डढाउने रहेछन्। के गर्ने, कति दुःख गरे मेरो दाइले कमाउनु भयो, त्यत्रो घर बनाउनु भयो, आखिर आफू मरेर गइहाल्नु भयो। कसका लागि भयो र त्यो? बाँचुन्जेल छोरा बुहारीले पनि राम्रो गरेनन्, त्यो भतिजी बुहारीले नि कम्ता गरी मेरो दाइलाई। आखिर मेरै दाइले त्यस्तो दुःख गरेर बनाएको घरमा त्यो अलक्षिणीलाई बस्न रहेछ त। मेरो दाइ बाँचुन्जेल मेरो दाइलाई राम्रो मन गरिदिएको भए त्यसको के जान्थ्यो, केही जान्थ्यो? त्यो पनि त बुढी होली भोलिको दिनमा, त्यो बुढी हुने, त्यसलाई मर्न पर्दैन। मेरो दाजुले दुःख गरेर कमाएको सम्पत्तिभरि खानालाई चाहिँ गम्म गम्म खाने, त्यसलाई पक्की घरमा बस्न पर्ने, दुनियाँ गर्न पर्ने। तर मेरो दाजुलाई स्याहार सुसार गर्न भने त्यो अलक्षिणीलाई त्यति गाह्रो हुने। त्यसलाई नि आउला नि काल नि होली बुढी। सम्पत्तिको लोभ केही नगर्ने रहेछ, जति छ जे छ बाँड्ने खाने सबैलाई दिने, त्यही नै राम्रो रहेछ।
पुतली, तिमी कहाँ आएको?
माइत घर आएको जुठे।
माइत गएको? अनि के भयो त? अनि अँध्यारो अँध्यारो शिर पनि छ।
जुठे के कुरा गर्ने, बर्बादै भयो, सृष्टि नै उथल पुथल भयो जत्तिकै भयो मलाई त।
होइन होइन, के भयो पुतली? त्यस्तो उथल पुथल भयो, अँध्यारो शिर बनाएको छ, रुँदै भनी आएको छ, के भयो त्यस्तो?
मेरो दाजु बितेर गइथे, दाजुको 13 दिनको काजक्रिया सबै सकेर आएकी। मेरो दाजुलाई बाँचुन्जेल त भतिजा बुहारीले कहिल्यै राम्रो गरिने, कति दुःख दिए। मेरो दाजुले खाइ नखाइकन कति दुःख गरेर सम्पत्ति जोड्नु भएको थियो। आखिरीमा मरेर जाँदाखेरि एक हरो लुगा पनि खोलेर फालेर नाङ्गै जलाइदिए। के रहेछ र सम्पत्ति भनेको नि जुठे, केही रहेन रहेछ।
पुतली, अब त्यसो गरी पिर नमान, प्रकृतिको नियमै त्यस्तो छ। अब आफ्नो मन आफैले सङ्गट।
हुन त प्रकृतिको नियमै हो, तैपनि यो मन सम्हाल्न गाह्रो हुँदो रहेछ जुठे।
अब
अब मैले सम्पत्तिको केही लोभ गर्दिनँ, आखिर मरेर लाने के रहेछ र? बाँचुन्जेल दुई वचन मिठो बोल्ने, भएको कुरा सबैलाई बाँड्ने, दिने, खाने, खुवाउने। मेरो दाजुले खाइ नखाइकन कसरी जोडेको सम्पत्ति हो? आखिर मेरो दाजुलाई के काम लाएर? केही काम लाएन।
पुतली, अब आफ्नो मन आफैले सङ्गट, आफ्नो मन धैर्य बनाऊ। त्यसो रोएर हेर्दाखेरि आफै बिमारी हुन्छ पुतली। अब यो प्रकृतिको नियमै यस्तै हो, यो संसारै त्यस्तै छ, के गर्ने अब हामी पनि त्यही हो दिन। अहिले त अब पुतलीको दाजुलाई त्यो घटना पर्यो, अहिले त मलाई नै पर्यो भने जस्तो पुतलीलाई लागेको छ।
हुन त त्यही हो नि।
यो संसारलाई त्यस्तै हो, संसारै एउटै नियम हो नानी।
मेरो दाजुको त्यो घटनाबाट चाहिँ जुठे मैले के बुझेँ भन्दा यो सम्पत्ति भनेको केही रहेन रहेछ। आखिर जम्मै जति सम्पत्ति कमाए नि, जति घमण्ड गरे नि, जति ठुलो बने नि, जति मयुम बने नि, अन्तिममा बन्ने खरानी नै रहेछ। अब ए टन्न पैसा कमाहा, चार तले पाँच तले घर बनाहा, ए यस्तो छ, यति तोला सुन छ, यतिवटा जग्गा छ, यतिवटा घर छ, यति घडेरी छ, ए यस्ता महँगा भाँडाकुँडा छन्, जे भने नि आखिर जल्ने दाउराले नै रहेछ, अरूले जल्ने होइन रहेछ के अरे।
पुतली, यो सेकीले काम गरेको मात्रै हो, आखिरीमा केही छैन पुतली।
केही होइन रहेछ।
एक दिन जन्मिएको दिन र एक दिन मर्नुको दिन भने दुई दिनको चोला हो।
दुई दिनको चोलामा हरेक चिजहरू यो खाई नखाई जोडेर राखेको हुन्छ, दुःख पाएर बसेको हुन्छ। यो सम्पत्ति भनेको त हातको मैल हो, शरीर हुन्जेल यो शरीरको सम्पत्ति भनेको सास हो नानी।
त्यही त मैले रहेछ। त्यो मेरो दाजुले नखाई नखाई त्यत्रो जोड्न के जरुरी थियो? पानतले घर बनाएर राख्दैछन्। अब त्यो घर नखाएर उनले बनाउन के जरुरी थियो? पेटभरि खाएर अलि आफूलाई राम्रो हुने कुरा खाएको भए त अलि वर्ष बाँच्थ्यो होला नि बरु मेरा दाजु।
पुतली त्यसरी नरो नरो, अब चुप लाएर बस। अब दाजुले त्यत्रो दुःख गर्यो, अहिले लानु के लयो त?
केही रहेन, केही रहेन रहेछ।
केही लएन। हेर्नु, हेर पुतली।
त्यो भतिजी बुहारीलाई एउटा सुनको टुकुरो छ भने लिएन मुखमा हालिदिउँ भन्दा पनि दिइनँ। त्यो भतिजी बुहारी धेरै पापिनी रहेछ मेरी, त्यसलाई मर्न नपर्ने रहेछ कि।
अनि दाजुको परिवार को को छ, कतिजना छ, के के गर्छ?
त्यही भतिजो भतिजी बुहारी हो। अब भाउजू पहिले बित्नु भएको हो के अरे, भाउजू बितेर जाँदा यति मन रोथेन, मेरो दाजु बितेर जाँदा जत्ता बित्ती म त एक्लो भएँ।
ए
ए तिहारमा आउनु हुन्थेन, तिहार आउनुभन्दा 15 दिन अगाडिबाट आएर मेरो घर 2-4 दिन बसेर घाँस काटिदिएर खेतीपाती के छ सम्हालिदिएर अनि मलाई लिएर जानुहुन्थ्यो।
नरो नरो।
त बिना त मलाई केही चाडपर्व चाडपर्व जस्तो लाग्दैन बहिनी भन्नुहुन्थ्यो।
ए
दसैँमा त्यस्तै गर्नुहुन्थ्यो।
त्यो दाजुले त बहिनीलाई धेरै माया गरेको छ नि होइन?
दसैँमा म जान पाइनँ भने दाजुले जमरा टिका बोकेर आएर मेरै घर आएर टिको लगाइदिनुहुन्थ्यो। बल्ल मलाई दसैँ लाग्यो मेरो बहिनीलाई टिको लगाइदिएपछि भन्नुहुन्थ्यो। ए तिजमा म गइनँ भने दाजु चाहिँ मेरो घर आएर पकाउने खुवाउने मलाई, ए म जहाँ भयो नि मेरो बहिनीलाई पकाएर खुवाउने हो दर भनेर खुवाउनुहुन्थ्यो।
ल हुँदैन हुँदैन पुतली, अब के गर्नु त?
सँगै हुर्केको सँगै बढेको
अब भगवानको कृपा आफ्नो।
मेरो दाजुको चिनो भनेर यस्तो लिएर आएको छु। बुहारीले त सबै जलाइदिने भन्थे, मैले लिएर आएँ हेर्न हुन्छ भनेर मेरो दाजुको लुगा।
ए बराएर मेरो पुतलीलाई दाइले कति माया गरिरहेको छ। अब यसो गर पुतली,
मेरो दाजुले यो छाता ओढेर हिँड्नुहुन्थ्यो, मलाई भेट्न आउँदाखेरि यही ओढेर आउनुहुन्थ्यो। ए तिजमा भदौरे झरी पर्थ्यो, यही छाता ओढेर आउनुहुन्थ्यो। मसँग एउटा छाता नि हुन्थेन, आफू रुच्दै रुच्दै हिँडेर मलाई यही छाता ओढेर हिँड बहिनी भनेर अघि अघि हिँडाउनुहुन्थ्यो मेरो दाजुले।
अब के गर्नु त पुतली?
यो मन त कस्तो भयो मलाई थाहा छ।
त्यसरी अब आफ्नो मन आफूले सम्हाल पुतली।
मैले घाटाइ गरौँ भने जलम जत्तिकै भन्थे, के गर्ने, मर्ने मरेर गयो नि बाँच्नेले बाँच्न पर्ने रहेछ, नसकिने रहेछ यी मेरो दाजुको ढाका टोपी।
अब हेर भरा बिचरा कति माया, दाजु बहिनी कति माया रहेछ, के गर्नु त पुतली?
बुहारीले घरमा केही नराख्ने भनेर सबै जलाइदिन्छु भन्थे, त्यही भएर सबै लिएर आएँ मैले। जलाउन मन लागेन मलाई मेरो दाजुको सामान।
अब यता अब पुतली, यो संसारको प्रकृति त्यही हो, नियम त्यही हो। हेर दुई दिन बाँचुन्जेल हरेक दुःख सुख खाई नखाई, योभन्दा म तँभन्दा म के कम, तँभन्दा म के कम, ए मेरो छोरा बुहारीले खान्छ भनेर त्यहाँसम्म दुःख गरे खाई नखाई पुतली।
गरे
अब यो संसारै त्यस्तो हो, प्रकृतिको नियम हो होइन, भविष्यको बाणी हो। अब कतिखेर कसलाई के हुन्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन, थाहा भएर नै आएको छैन।
थाहा हुँदो रहेछ।
त्यो कारणले हामीले संसार हेरेर संसार बुझेर मन बुझाउनु पर्छ। पुतली आज तिमीलाई पर्यो, परिसकेपछि के भयो त, आज मलाई जस्तो घटना कोही कसैलाई पनि परेको छैन भनेर पुतली दुःख मन लाएर नबस। संसार यस्तै हो, संसारको नियम प्रकृति नै यस्तै हो। अब दुई दिन अगाडि हुन्छ नि, दुई दिन पछाडि हुन्छ त्यो।
मेरा दाजुले पालेका बाख्रा थिए, त्यो भतिजी बुहारीले 13 दिन हुन नपाइकन खिरियामा बस्दा बस्दै तिनी बाख्रा बेच्थे। त्यसले पाल्न के हुन्थ्यो र, अब सकिन्न पाल्न भन्छे।
ए अब
अलक्षिणी रहेछ, एक नम्बर के अलक्षिणी रहेछ।
भदिनी बुहारी अब ससुरा गइहाले, अब मेरै हात त होला नि भनेर फुरुक्क भएर बस्यो होला।
त्यही त सोचेकी हो नि हो, त्यसले त्यही सोचेकी हो। मैले त्यसको बेहोरा थाहा नपाएकी हुँ र, कम्ता कि अलक्षिणी छे त।
अब यसो गर पुतली, अहिले आलै छ।
मेरो दाजुलाई उपचार नि नगर्दैन, मेरो दाजु छिटो मर्नुभएको। सम्पत्ति लिएर मर्दा लिएर जाने रहेछ कि कुन्नी, कति लोभ गरेको हो।
अब यसो गर, अब तिमी अब फुपू परे होइन बुहारीको भन,
मैले तिमीलाई एउटा खिली चुरोट नि दिन्थिनँ जुठे लोभ गरेर। अब मैले त्यस्तो लोभ गर्दिनँ। सम्पत्ति भनेको बाँडेर खाने रहेछ। म तिमीलाई दिन्छु पख है।
अब बेला बेलामा गएर अब भदैनी बुहारीलाई भदालाई चाहिँ यसो सम्झाइ बुझाइ गर्नुपर्छ कि पुतली,
चुरोट नि रहेन रहेछ क्या हो।
मेरो दाजु हुँदाखेरि यस्तो चैन गरी खाएको, तिमीहरूको पारा के हो भनेर।
अब सम्झाएर के गर्ने, कहाँ मान्छे र जुठे। मैले लोभ गरेर नदिएको होइन, आज त मसँग नरहेछ चुरोट।
हुँदैन हुँदैन पुतली, हुँदैन, के गर्ने, यस्तै हो।
अब म तिम्रो केही लोभ गर्दैन। अब म जे छ सबैलाई बाँडेर खान्छु। अब म छिटै मरेर मेरो दाजुसँग भेट्न जानुपर्छ। मेरो दाजुले मलाई पर्खेर बस्नु भयो होला।
अब यस्तो नि पुतली, यसो नि पुतली, अब दिन नआए जान पाउँदैन, अहिले म जान्छु भनेर नि पाइँदैन, जाने दिन म बस्छु भनेर नि पाइँदैन।
पाइँदैन पाइँदैन, हुन्छ।
अब हाम्रो शरीरको सम्पत्ति हो सास हो, सास हुने परानी छ, परानीले चाहिँ बाँचुन्जेल खाने काम गर्ने बस्ने हो, मरेर केही पनि लागेन पुतली।
उहाँ घर के के गरेछन्, गाई त्यसै छन्। अब त्यत्रा दिन बसेँ, म गएँ भयो जुठे है।
ल ल अब पुतली आफ्नो मन आफैले बान है, त्यो रुएर कराएर अब दाइ फर्किँदैन।
हुन्छ जुठे, फर्किनुहुन्न के रे, कहाँ मन मान्दो रहेछ र दाईको माया सम्झेर।
त्यो बाटो त्यो
अब मलाई को छ र माया गर्ने जस्तो हुन्छ, के गर्ने।
अब हेर मैले भनेको
झोलाले तानो मलाई जुठे।
आफ्नो मन आफैले सङ्गठ आफैले बाना भन्दा भन्दै जिउ झिर्नु हुन्छ, रुनु हुँदैन। हाम्रो पनि दिन त्यही हो पुतली।
धन्नै लडिन।
संसारै पनि अब हेरेर बुझेर मन बुझाउनु पर्छ।
ल म गएँ जुठे अहिले है।
त्यस्तो आतुरकाल बनेर झाँटेर हिँड्नु हुँदैन है पुतली।
हुन्छ जुठे, म गएर गाई भोकै छन् होला।
अब माइतीबाट आएको, टाढाबाट आएको, भोक लाग्यो होला।
भोक त केही लागेको छैन। मेरो दाजु गएदेखि त पानीको प्याससम्म लागेन, भोक त के लागोस् र मलाई। मेरो त संसारै रित्तिए जस्तो भयो। मलाई भोक लान भनेर चार खुट्टेलाई नि भोक नलाग्ने कुरा भएन। घर बुहारीलाई हेर त भनेको हो, छुट्टिएर बसेकी बुहारी अब हेर्छ कि हेर्दिने।
अब बुहारी कस्तो खालको छन् फेरि?
कस्ती हुने उस्तै त छे, दुष्ट एक नम्बर कि। म गएँ जुठे, भरे भोलि मेरा घर आऊ है।
ल ल पुतली म आउँछु,
ल आऊ, तिमी नै त छौ नि यसो कुरा गरेर मेरो मन भुल्ने। आए भरे भोलि।
ल ल म आउँछु,
गएँ, बाई।
ल ल बाई बाई, बिस्तारै जानु पुतली, फेरि भङ्ग्रालाई नहिँड्नु नि फेरि।
हिँड्दैन हिँड्दैन।
हेर पुतलीलाई कठै बरा कत्रो दुःख परेछ त अहिले। आफ्नो दाई, आफ्नै एउटा दुध खाएको लाम्डो खाएको दाई मर्दाखेरि साह्रै पिर परेको छ। अब पिर परे पनि नपरे पनि अब प्रकृतिको नियम एउटै हो, संसारै त्यही हो, हामी पनि जानुपर्छ। कता कता बाजे बाबु पनि गए। अब यही हो, बाँचुन्जेल के के न गर्छु कसो न गर्छु भनेर खाइ नखाइ सम्पत्ति जोड्या हुन्छ। पुतलीलाई ठुलो अहिले पिर परेको छ। अब जति पिर परे पनि अब उसको मन उसैले बाँध्नुपर्छ, आफ्नो मन आफैले सङ्घार्नुपर्छ। अरूले सङ्घारेर साध्य हुँदैन। तैपनि अब पुतलीले भनेको छ बेला बेलामा भेट्न है, म आउँछु, यस्तो दुःख परे बेलामा बेला बेला जान्छु, भेट्छु, गफ गर्छु, अब यस्तो पिर मान्नु हुँदैन भन्दै म कुरा गर्न जान्छु एक दिन मेरो फुर्सद भएको बेलामा।
घाँस पनि सबै ओइलिसकेछ। ओइलेको भए पनि अब यो काँडाले फेरि कति घोच्ने, जताततै यस्तो चौरमा नि के उम्रेको यो काँडा फेरि यस्तै भयो नि, लगेर बाख्रालाई खुवाउन पर्यो। अब के गर्नु, यो बाँसको घाँस फेरि एकछिन हुन पाएन, सङ्ग्रङ्ग सुकिहाल्ने रहेछ। त्यो बुढाले पनि काटेर छोडेर मात्रै हिँडेछन्, लगेको भए पनि त यसो बाख्राले खान्थ्यो नि। भन्न पर्छ सब कुरा फेरि, के गर्नु, कि त आफैले गर्न पर्यो कि त भन्न पर्यो। यसो आफ्नो बाख्रा बस्तु छन् खान्छन् भनेर जानेर लग्दा पनि हुन्थ्यो है, सबै सधैँ सिकाउन पर्ने त के हो त नि अचम्म।
सुकुम्बासी जस्तो गरेर खस्स छोडिदिएर हिँडेर सबै सुकाएर।
सम्पत्तिको माया मोह भनेको नि झुट्टै रहेछ, जिन्दगीमा केही रहेन रहेछ आफ्नो भन्ने। बाँस त सपक्कै काटेको छ। होइन ए तेरा करङ यिनी कसले काटेका हुन्?
कसले काट्ने हो र आमा? हामीले काटेको।
किन काटेकी होस् त तँलाई डढाम्नलाई?
कस्तो शब्द बोल्नुहुन्छ आमा?
तुई किन लाइस् क्या यिनै बाँसमा बसेर?
छिटै जलोस् बुहारी अनि सबै कुरा खर्लप्पा खाम्ला भन्ने सोच्नु भएको छ कि क्या हो तपाईँले?
अँ खान्छु त भनी सोचेछु म। के मेरो उहाँ दाजु मरेर 13 दिन उहाँ माइत गएर बसेको थिएँ, यहाँ संसार रित्ताइसकेको रहेछ अलक्षिणीले त। किन काटेकी होस् यिनी?
बोल्न पनि अलिकति सोचेर बोल्न पर्दैन?
के सोचेर बोल्ने?
त्यस्तो त्यस्तो शब्द बोल्न तपाईँलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन आमा?
लाग्दैन म त तँ जाबीलाई के को अप्ठ्यारो लाग्ने हो र? यो किन काटेर मरिकियोस् भनेको?
किन काट्ने नि ऊ कुखुरा पाल्नलाई? अब कुखुरालाई खोर बनाउन काटेको।
तेरा करङ त तेरा माइतीले ल्याएर राख्न, तेरा माइतबाट मगा तेरा हार।
मेरो माइतीबाट सबै कुरा मगाउन पर्ने भएदेखि किन लिएर आउनु भएको थियो त नि अर्काको छोरी?
फिर्ता जा, मैले ल्याएको होइन। यस्ता अलक्षिणी खैन भयो कि सङ्घारे 2 दिन सासु घर नहुँदा बित्तिकै यत्रो बाँस मासेको पो हैछ।
के को फिर्ता जा? हाम्रो पनि हो नि यो। भोलि पर्सि के मर्दाखेरि तपाईँ सँगसँगै लिएर जानुहुन्छ र अनि गर्नुहुन्छ?
अझ मसँग कुरा गर्छेस्, मसँग कुरा गर्छेस्? तेरा जगल्टाका रुम मैले फेरि एउटा बाँकी राख्दिनँ।
मर्ने बेला भइसक्यो, सबै कुराको लोभ छ, यति बाँसको पनि लोभ। भोलि पर्सि मर्दाखेरि तपाईँ मर्दाखेरि लानलाई हुँदैन भनेर हो छ त ऊ यत्रो विधि
लोभ हुन्न, मर्दाखेरि मरेपछि त मरिहाले, बाँचुन्जेल म बुढीले खान परेन। यो त मेरो हँसियै चलाकी रहेछ, यहाँले त मेरो हँसिया।
खानालाई छ त त्यत्रो। तपाईँको यत्रो दिन गाई त हेरिदिनु पर्यो त, गाईलाई घाँस खानिदिनु पर्यो, अनेक गर्नु पर्यो, कुरो पानी गरिदिनु पर्यो।
गरिस्, खुब गरिस्, ठुलै काम गरिछस्।
यति जब एउटा हैँसा एकछिन लिएर आउँदा पनि के न गर्न परेको जस्तो।
यहाँले त यो घाँस लग्न मिल्दैन त अलक्षिणीले।
तपाईँकै गाईलाई लगेर हालिदिन लागेको हो क्या? कस्तो साह्रो
यो बाँस खाएर मेरो ब्याउनी गाईलाई तँ आउन लाग्यो कि?
तुन्छ तपाईँकै तुनेर छ। खै हाम्रो माइतीमा त हामी त खाँदिन्थ्यौँ है, तुँदैन थियो, तपाईँकै तुनेर छ।
रिसले मर्न लागि छे सासूले गाई पालेर उ गरेर खाइ भनेर।
नहाल्दै नि नहुने, हाल्दै नि नहुने, लिएर जान पर्थ्यो नि त सँगै गाई पनि, किन छोडेर गएको हो र?
तेरा करङ तँलाई यिनै बाँसले डढाएर पोल्न पर्ला भनेर।
अब तपाईँलाई डराउनलाई चाहिँ काटेको हो क्या यो?
म मरे त खाम्ला भनिछेस् होइन?
अनि तपाईँले चाहिँ म मरेदेखि खाम्ला भन्ने, म चाहिँ तपाईँ मर्दा खाम्ला भन्नु नपर्ने हो र?
त मरेपछि खाम्ला होइन, त मरेपछि अलि लक्षण कि बुहारी ल्याएर हुलम्ला भन्ने चाहिँ छ मलाई।
ए ल्याउनुहुन्छ तपाईँको थुतुनो र यस्तो बेहोराले त लछिनको त होइन अलछिनको पनि आउँदैनन्।
धेरै थुचुनो नचला, चेतेर कानका जरा पुऱ्याइदिउँला मैले फेरि।
त्यही भएर तपाईँको छोराको उहाँ 40 वर्षसम्म पनि बिहा नगरी बस्नुभएको, म जस्तो बुहारी पाएर तपाईँ मात्तिनु भएको हो।
अँ त अलक्षिणी कहीँ नभयो कि यो मेरो डोको नाम्लो
त्यो कहाँ तपाईँको डोको हो त नि, मेरो डोको हो।
दुनियाँ ल्याएर यस्तो गरेको रहेछ।
खैलाउनु, मेरो डोको हो क्या त्यो?
दिन्न तँ हँसिया,
हैँसा मात्रै तपाईँको हो, डोको त मेरो हो। खैलाउनु
तँ हँसिया हालिदिन्छस् कि दिन्नेस्? म बुढीलाई रिस उठाएको
त्यो डोको नाम्लो मेरो दिनु न त, अनि दिन्छु हैँसा, नभए त दिँदिनँ म त।
मनभरि पिर लिएर आछु माइतबाट। उहाँ दाजु खस्नु भयो भनेर घर आउँदा यस्तो रमिता छ बाटैमा।
अब बहिनी नै खस्ने बेलामा दाइ खसे त राम्रै भयो त, अब के गर्नु त?
राम्रै भयो त अलक्षिणीले।
बहिनी चाहिँ खस्न पर्ने, दाइ खसे त।
मेरो दाइले के खाइदिएछ र? के खाइदिएछ र? के खाइदिएछ? के खाइदिएछ मेरो दाइले?
तिमी चाहिँ खस्न पर्थ्यो क्या, दाइ खसे।
थुतुनो च्यातिदिन्छु अहिले। अनि
तिमी आफू चाहिँ मर्न पर्ने, दाइ मरेछन् कहाँबाट मिस्टेकले।
अलक्षिणी कहीँ नभयो कि यो लग्न पर्दैन तैँले।
तिमीलाई लिन आएको काल उता गर त, तिमीलाई नभेटाएर लगेन। लछिनिया बुढी काहीँ नभएको।
अलक्षिणी त को चाहिँ छ थुतुनो कहाँ के बोल्ने हो, कस बेला के गर्ने हो।
यो दुनियाँ सुकेर जानुभन्दा त अब मेरो हुनु नै तिम्रो हुनु त हो नि।
जाओस्
तिम्रो छोरा बुहारीले लगेर यति बाख्रालाई खुवाउँदाखेरि के जान्थ्यो बुढी माउ?
त नि सुक्यो नि त, म त पोल्नलाई ठिक्क हुन्छ। त मर्लिस् अनि।
तिमी चाहिँ अब मर्ने बेला भएको छौ, तिमीलाई नै पोले मात्रै हो। तिमीलाई लानलाई बाँस पुग्दैन भनेर होला त्यत्रो विधिको छ त, किन मर्न?
तँलाई लग्नलाई, तँलाई लग्न
तिमीलाई मरेपछि हामी किरा पारेर घरमा राख्दैनौँ, जसरी पनि डोकामा बोकेर भए पनि लगेर फालिदिउँला, किन मर्न खोज्छौ यो यति बाँस काटो भनेर?
त अलक्षिणी त अलक्षिणी तेरो बोली त आजको रात नि नकाटेस् त।
अरूको छोरा बुहारीले कहाँ गरेनन्, गरी खाएनन्, घरमा मात्रै बसे भनेर पिर गर्छन्। हाम्रो चाहिँ अब यसो
मैले राएर ठिक्क पारेका बाँस काटेर गरी खाएकी होइन, रोपेर उब्जनी गरा।
यसो अब यो बाँस लगेर खोर बनाएर कुखुरा भयो भने तिमी पनि त घिचौली त, तिम्रो छोराको हुनु नै तिम्रो हुनु त होला नि।
घिच्छु मैले कुखुरा घिच्छु त अलक्षिणी दिन्छ तेरो तेरो दिन्छ।
लुकाई लुकाई पैसा त दिन्छ त आमा भन्दै
जम्मै गुनाएर मेरो छोरालाई कहीँको बाँकी राखी छैन यो अलक्षिणी।
गुनाएर। तिम्रो छोरो त्यो केही न कामको विदेश गएर कमाओस्, यसो कतै गएर कमाओस् भनौँ भने एक रुपियाँ कमाउन्न। जब यो बाँस लगेर त्यही पनि मैले मरिहत्ते गरेर ल गरौँ न त दुई चार पैसा भए नि हुन्छ भनेर यत्रो मरिहत्ते गरेर कुखुरा पालेर दुई चार पैसा भए नि कमाऊँ भन्दाखेरि चाहिँ किन यसो खाउला जस्तो गर्छौ त नि?
यिनी बाँस के गरेर तर लाम्ने होला त अब मैले?
अब त लाउँछौ, अब म लगेर खोर बनाउँछु।
अब मैले तेरो हात काट्छु, यिनी छोइस भनेदेखि नि तेरो हात काट्छु मैले, फेरि होस गरेर हिँडेस्।
के तिमीलाई पोल्नलाई यो राखी छोड्ने हो?
धेरै थुतुनो नचला, तँलाई पोल्नलाई चाहिँ सुकाएर राख्छु मैले अब, बुझिस् नि?
सुकाएर राख्छौ, आफैलाई पोल्नलाई घरमै कुहाएर राख्छन् भन्ने सोचेको होला, राख्दैनौँ क्या, डोकामा बोकेर लगेर भए पनि जलाइदिउँला।
फाल्छेस्, फाल्ने जस्तै छेस् अलक्षिणी
तिमी छौ नि लक्षणको।
छैन भकी।
यो
यो उचाल यहाँ डोको
फाँकिदिन्छु तिमीलाई, कसले बोकेर हिँड भनेछ? त्यो माइतीबाट हेर, दाइ मरे भनेर भए भरको सबै सोरेर लिएर आइछिन्।
ल्याउँछु त, तेरा माइतबाट ल्याएको छु, तेरी आमाको खोसेर ल्याएको छु कि तेरा दाइका खोसेर ल्याएको छु?
लोभी, के साह्रो लोभ लागेको मर्ने बेलामा पनि।
मर्ने बेला मर्ने बेला नभनै धेरै। तेरा जस्ता कङ्गाल एक छाक खान नसक्ने माइती होइनन् हाम्रा, कुम्लो बोकेर पठाइदिन्छन्।
ए जन्माइ हुर्का यत्रो गरेर अब तिमीलाई कुम्लो बनाएर पठाइदिन पर्ने मेरा बाबुआमाले?
यो उचाल,
बोक्न नसक्ने भए किन लिएर आइथ्यौ? बोक न आफै।
छिटो उचाल भनेको मैले चाहिँ फेरि तेरो जगल्टा के गर्छु नि, उचाल।
त्यही तिमीले जगटा ओखल देउली भनेर त मेरा बाबुआमाले पालेर यति लामो बनाइदिएका हुन् त।
सासूले भनेको अरेको मान्नु अर्नु संस्कार नभए कि विलक्षिणी।
खै छोरा म पुऱ्याइदिन्छु, खाइदिन्न
किन पुऱ्याउन पर्यो तैँले? तेरा घर छिरेर के के चोरौँला भनेर होला, यो बोकमा आफै लग्छु।
खाइदिन्न के तिम्रो बाटोभरि सँगसँगै हिँडौली। खै
हिँड्छेस् दुकुर्लिस् नि त अघि अघि त बल भयो कि।
2-4 वर्ष अलि बढी बाँच्थ्यौ भने नि छिटै मरौला भनेर बोकिदिन्छु भनेको हो क्या।
ले
खै ल्याउ अलछिनिया बुढी, तिमी जस्तो चोर्नी होइन दुनियाँको ककसको बाटा बाटामा के के चोर्दै ल्याइन् होला, वरतिर परतिर बाटो वरिपरिको।
उचाल, मै बोक्छु। चोरौँला भनेर कहीँ नभए कि चोर्नी। उहाँ म घर नहुँदाखेरि के के चोरेर भ्याइसकेछ।
त्यस्तो लाग्नेले त्यो गाई पनि लिएर जान पर्थ्यो नि त, किन छोडेर गएको त नि?
लग्थे
ऊ बेलामा चाहिँ ए मेरो दाई मरे, म जसरी नि जानुपर्ने भयो बुहारी, मरौली लडेर अहिले सिद्धौली यताबाट मरेको भए हुन्थेन।
सिधै तेरो बाटो खुलो त आइसन्छ भो त तँलाई।
जति हाइसन्च भए पनि नभए पनि अब के गर्नु, तिम्रो बेहोराले त हाइसन्च भयो नै भन्न पर्ने छ।
सासु सिद्धेली, सासु सिद्धेली भनेर बाँस काटेर राखेछेस्।
अँ हो त,
अलक्षिणी कहीँ नभयो कि
तिमी लक्षणको हुनु पर्यो नि, लक्षणको हुन त। अर्काले यहाँ जम्मा गरेको सबै लगेर फ्यालिदिएर मरिन्।
तँ नछ भने छ है, मैले रित्तै जान्थेस् कि तेरो खप्पर फुटाम।
एक औँलो लगेर के हुन्छ त?
लग्न पर्दैन, निस्किहाल, निस्किहाल यहाँबाट निस्किहाल।
यत्रो धेरै छ त ऊ, त्यत्रो धेरै सुकेर जाँदा चाहिँ हुन्छ आफ्नो।
जाओस् सुकेरै जाओस्, तर तैँले लग्न पर्दैन, मल हुन्छ तँ यहाँ।
अलछिने कस्तो अलछिने बुढी,
नगर भनेको के त?
यत्रो घाँस यत्तिकै हुन्छ, एक अँगालो मैले लगेर खानिदिँदा बाख्रालाई के हुन्छ?
त्यो मल हुन्छ सुके पनि। तँलाई त आज मैले,
यस्तो झिक्रा चाहिँ मल हुन्छ।
तँलाई मैले आज तँ छोड भनेको, छोड्छस् कि छोड्दिनस्? तेरो खप्पर फुटाइदिन्छु मैले फेरि।
मार्चिन् क्या बुढी मौले।
तँलाई अलक्षिणी त मर्लिस् भनेर त, हँ? यस्तो गर्ने नगर भन्दा भन्दै
सबै सारा दुनियाँलाई त काल आउँछ त, यो बुढीलाई चाहिँ किन काल नआएको हो?
नबोल है, नबोल,
सारा दुनियाँले सासूलाई हेला गर्छन् भन्छन्, यस्तै बेहोरा भएर चाहिँ हेला गर्ने रहेछन् क्या सासूलाई। तिम्रै गाईलाई लगिदिन्छु कि खैलौ,
पर्दैन भनेको छु मैले। उता जा, मेरो गाईले जे गर्छु गर्छु, म आफै गर्छु। अब त किन जान्ने हुन पर्यो? चुप्प लागेर उता जा,
त्यो डोको देऊ त म पुऱ्याइदिन्छु, डोको देऊ क्या आमा, म पुऱ्याइदिन्छु।
धेरै राम्री हुन नखोज माइतबाट।
म रित्तै हिँडेर तपाईँ मर्न आँटेको बुढी चाहिँ किन त्यो हातै पातै गरेर बोक्नुहुन्छ त?
जा न जा, तेरा गरौँ जा, तँ तेरा घर जा, म मेरो घर जान्छु। अलक्षिणी
एक मुठी चाहिँ अब लगेर बाख्रालाई खानिदिन्छु, अस्ति भर्खरै बिहाको थियो भनेको त्यति पनि लान नदिने। कस्तो अरूका त छोरा बुहारीलाई भनेपछि त कति राम्रो गर्छन्, कति माया गर्छन् त है। हाम्रो चाहिँ शत्रुलाई भन्दा बढ्ता गर्ने, त्यो सुकेर गएको घाँस पनि लान नदिने। बाख्रो ब्याइरहेछ त्यो एक मुठी लगेर खानिदिँदा के हुन्थ्यो त?
जा, जान्छस् कि तेरो खप्पर फुटाइदिउँ?
मार्चिन् जस्ती छिन अलछिने बुढीले, जान्छु बरु रित्तै भए पनि।
खप्पर फुटाइदिन्छु मैले फेरि। मेरो धेरै प्रेसर हाई गराउने होइन। उफ, कति त गाह्रो भन भगवान्, के चाहिँ गरेर घर पुग्ने हो खै। यस्तो गर्ने अलक्षिणी यत्र यत्र बाँस काटेको, त्यो छोरो भनेकोले नि अलिकति सम्झाउन पर्छ नि, नकाट हुन्न भनेर। कहाँ छ र त्यो घोरमुखे पनि स्वास्नीको कुरा सुनेपछि लिपिक्कै भएको होला, खाली गराइदिएको हैछ त्यसरी। त्यसलाई त्यही है बाँसमा बाँधेर त्यसलाई तुई काम नपर्ला भनेर अलक्षिणी कहीँ नभयो कि काल नआम्ने यस्ता अलक्षिणीलाई काल आएर लगे नि ढुक्कै हुन्थ्यो यो मन। यति त मन पोलेन, कहिलेबाट मैले तिनी साँचेका, अहिले आएर त्यो अलक्षिणीले त्यसरी काटिदिने हो। मलाई मेरो दाजु मरेर गएको भनेपछि त मलाई यस्तो पो हेप्दिरहेछ।
ए बुढीलाई पनि बिहानै गोबर सोर भनेको नभनेको मान्छ, भने नमानेपछि आफै सोर्नु पर्ने भयो गोबर पनि। गाई पालेपछि त गोबर सोर्ने घाँस पानी गर्ने छैन, कहाँ गयो होला खै, यस बेला भइसक्यो आएको छैन।
तिम्रै गाई हो, अनिखेर गोबर सोबर सोरेर सबै ठिक्क पारिदिन पर्ला नि मैले।
बिहान गोबर सोर भने खै सोरेको?
पैसा लिने बेलामा खिरिक्क सबै तिम्रो आमाले, अनि म यहाँ 24 घन्टा तिम्रो आमाको गोबर रुँगेर बसौँला नि म, होइन?
मेरो आमाले पैसा लिए पनि त तिमीले यहाँ गोबर सोर्नु पाप लाग्दैन थिएन त।
खाउला जस्तो गर्छिन् तिम्रो आमाले, अनि यहाँ गोबर सोरेर यत्रो दिन त सोर्देकै त हो नि, आज एक दिन तिमीले सोर्नु पर्यो भनेर चाहिँ बुढो बुढो उफ्रिनु पर्छ। यत्रो दिन मैले सोर्देको थिइनँ, तिम्रो आमा उहाँ आइसकिछिन्, त्यहाँ म बाँसको घाँस लिन गएको झन्डै मारिनन्, तिमीलाई पनि मार्लिन्। त्यो बाँस नकाटौँ त्यहाँ आमाको उता किनेर ल्याएर बनाम खोर भन्दाखेरि चाहिँ ए मेरो आमाले केही गर्दैनन् भन्यौ, उहाँ उफ्रेर बुरु बुरु गरेर बाँसघारीमा आइसकिरहेछिन्, उहाँ टन्नै झोलाहरू लिएर आएकी रहेछिन्, त्यहाँमाथि पनि घाँस हालेर लिएर आउन खोज्दै थिइन्। म एक औँलो बाख्रालाई घाँस ल्याउँछु नि त त्यो सुकेर गइरहेछ भनेको, तँ लान पर्दैन भनेर मलाई ल्याउन पनि दिनन्, एक औँलो घाँस लिएर आऊ बाख्रालाई। त्यो बिहाको
अनि त्यो जब अनि बाँस काटेको के भएर त हाम्रै बाँस हो त।
हाम्रै भएर हुन्छ। तिम्रो आमाले उहाँ उफ्रेर कता कता गरिरहेको छिन्। बुढेसकालमा मैले यही बेचेर खान हुन्थ्यो, तिमीहरूले सबै काट्दिएर अर्काले दुःख गरेर हुर्काएको बढाएको भनेर उफ्रेर झनै मारिनन् मलाई तिम्रो आमाले।
अनि जब चाहिँ एउटा बाँस काटेर के भएर यो एउटा दुइटा बाँस काटेर भोलि
तिम्रो आमाले उहाँ छोरा बुहारी त शत्रुभन्दा बढ्ताको गर्छिन्, अनिखेर तिमीले भनेर हुन्छ त्यस्तो?
पर्सि मरेर जाँदाखेरि लिएर जाने होइन क्या अरे।
अब लिएर जाने जतिको गर्छन् त तिमीले चाहिँ त्यो लिएर जाने होइन भनेर गोबर सोर्दा नि जुत्ता लाएर मरेको छ।
अनि तिमी चाहिँ कहाँ खोइ के गर्ने खोइ यति बेला, खै घाँस खोइ?
घाँस लिन गएको ल्याउनु पर्यो भन्दा भन्दै उहाँ आइपुगिछिन् क्या, झन्डै मारिनन्।
अनि आफूले पनि सासूलाई मुखमुखै लाग्यो होला।
मुखमुखै लाग्यो, मुखमुखै। आफ्नो आमा त गतिली छिन्, आफ्नो आमा त राम्रो देख्छौ जे गरे पनि, राम्री त छ त, अनुहार मात्रै राम्रो भएर हुँदैन, बेहोरा चाहिँ एउटा छैन।
मेरो आमा त राम्रै छ है, त्यो आफू जस्तो त्यो मुखमुखै लाग्दैन त। के हो यो गोबर सोर्नु पर्ने, गोबर नसोरेर
त्यो गोबर लगेर भरे खाऊ, घरमा भात पकाएको चाहिँ छैन होला, यो गोबर सुमसुम्याएर बस
भरमा तिमीलाई दिन्छ है गोबर थालमा हालेर।
खाऊ तिमी नै, मरेर लाने होइन भनेर जुत्ता लाएर गोबर सोरेर। बुद्धि त कहाँ छ र बुद्धि।
जुत्ता
आमा उहाँ मर्दाखेरि सबै लान्छु जस्तो गर्छिन्, बाँस पनि सबै लगेर जान्छु जतिको गर्छिन्, छोरो चाहिँ फेरि हेर न मर्दा लाने होइन भनेर जुत्ता लाएर गोबर सोर्ने। थुक्क बुद्धि
धेरै मुख नबजाई गोबर सोर यहाँ
कस्तो जस्तो बाबुआमा त्यस्तै हुन्छन् भन्थे त, यो चाहिँ अरूकै सन्तान ल्याएर पालेछन् कि क्या हो?
देखेछ?
अब होला नि त, नत्र भए त आमा जस्तै हुन पर्ने, लोभ गर्न पर्ने, यसो अलिअलि जुत्ता लाएर
हुने नहुने कुरा नबोले मसँग मन पर्दैन फेरि।
मन पर्ने त तिम्रो आमा छिन् नि त, तिम्रै आमासँग बस न त।
गोबर पनि सोरेर राख्ने
छोडिदेऊ क्या अब, आमाले नै सोर्छिन्, आमा आइसकिन् भनेको।
भरे आमाले गाली गर्दैन, गोबर सोरेर रहेनछ के गरौँ भन्दैन,
ए तिम्रो आमालाई जति नै सोरेर राख्दै पनि सोर्दैछ गर्दैछ भन्ने होइन, अब जहर्ने हामीलाई नै गाली गर्ने हो, थाहा भएकै कुरा हो, जति गर्दै नि जस दिन्नन्। त्यही भएर हिँड हिँड क्या अब छोडिदेऊ यो, हिँड बाख्रा ब्याइरहेछ उहाँ घाँस छैन, म त्यो ल्याएर उ गर्छु भनेको त्यहाँ तल उ गर्नै दिनन् ल्याउनै दिनन्।
गाली गर्छ भनेर।
त्यो बाख्रालाई नखोले खानिदिएको छ बिहानदेखिबाट, न केही गरेको छ, त्यो बाँस ल्याउने उ गर्ने भनेर खोर बनाउने भनेर केही गरिएन। अब आमाले त्यो बाँस पनि ल्याउन एउटा छोलिस मार्छु भनेर भनिरहेछिन्, त्यो डाँडा घरेसँग मागेर किनेर ल्याएर अनि बनाउन पर्छ खोर। हिँड
जाउँ
बाख्रालाई न त खोले न त घाँस, अलिकति एक औँलो भयो नि यसो घाँस ल्याएर खानिदिन पर्छ।
त्यही बाँसको झ्याङ काटेर खुवाउनुपर्छ नि।
औ खुवाइहाल्छौ नि झ्याङ काटेर, झन् त्यत्रो आमाले कराइरहेको छिन् भन्छु, झन् झ्याङ काटेर के खालको दिमाग हो,
घाँस भएको चाहिँ बाँसको झ्याङ अरू घाँसै छ पाइँदैन त।
किनेर भए नि ल्याऊ अलिकति।
पुतलीले बेला बेला भेट्न आउनु भन्थे, पुतली के गरी बस्यो होला? अस्ति पुतलीको दाइ मरेर रुँदै आएको थिएँ। पुतली, ए पुतली, ए पुतली, ए पुतली यता पो रहेछ, के गर्नु लाग्यो?
हजुर यता यहाँ बारीमा ए यिनी लसुन सुकेर आफू गएर अलि दिन माइत बसेको, बुहारीले पानी सानी केही नहाल्दै कि रहेछ, सबै सुकेर बिजोग छ।
अनि पुतली भरे पुतलीलाई दुःख परेछ, के गर्नु?
बस जुधे बस,
अनि
दुःख नै अलिअलि दुःख छ र आएनौ किन आएनौ भन्ने सोचिरहेको थिएँ, आयौ राम्रो गर्यौ।
होइन पुतली, अब त्यही त भने घरमा अब कहिले के गर्नुपर्छ कहिले के गर्नुपर्छ।
फुर्सद हुँदैन, अहिले आज चाहिँ फुर्सद भएर अनि यसो पुतलीको हालखबर के रहेछ कसो रहेछ भनेर अनि यसो बुझ्नु आएको।
हालखबर त त्यस्तै हो जुठे, एउटा काम गरिदिन्थ्यौ कि भन्ने सोचेको थिएँ।
के काम गर्नुपर्ने पुतली?
मेरो बाँस बिकाइदिन पर्यो जुठे, बाँस।
बाँस बिगाउनु पर्ने।
तिमी त छौ नि मेरो यसो दुःख सुखमा बुझिदिने, साथ सहयोग गर्ने। बाँस छन् 20-25वटा, त्यही 200 रुपियाँ गोटा हुन् के रे, 250मा बेच्छन् अरूले, अब मैले 200मै दिन्छु।
के काम लगाउनुलाई के काम काटे हो कि अब कि नसकेर बेच्नुलाई?
होइन केही काममा होइन, बेच्ने हिसाबले एउटा मान्छेले किन्ने थियो, अनि त्यहीले उ गरो, छोरालाई चाहिएको छोराले लगो, अब छोरालाई नचाहिएको अब बाँकी भएको कुरा राखेर नि कुहिएर जाने हो, किन राख्ने भनेर मैले फेरि बेच्न खोजेको के।
ए लु ठिकै छ, त्यो बाँस त त्यस्तै हो। अनि तिमी एक्लै किन बस्यौ त पुतली? गएर छोराबुहारीसँग बस्नु पर्दैन
त गोठको टहरोमा गएर म के गरेर बस्ने छोरा बुहारीसँग यत्रो घर खाली गरेर?
कि अब छोराबुहारीसँग गएर बस्नु पर्यो कि छोराबुहारी ल्याएर घर बस्नु पर्यो?
अब बुहारीले सहन्न, त्यही त हो नि।
एक्लै बस्नु भएन पुतली, सँगै बस्नुपर्छ।
अब बुहारी कहाँ सँगै बस्न मान्छे र फोहोर गरिस् त बुढीले यस्तो गरिस् उस्तो गरिस् भन्छे। अब मैले बनाएको मैले असिन पसिन परेको घरमा नबस्ने रे के त बुहारी। आजकलका बुहारी त्यही त हुन्, थाहा छैन र तिमीलाई?
हजुरको बुहारी भन्दा नि फेरि पुतली मिलेको भन्दा ठुलो केही पनि छैन। अब छोराबुहारीलाई ल्याएर यहीँ एकै ठाउँमा राख।
के गरेर राख्ने मैले? अब बुहारीलाई ढोक गर्न जाने कुरा भएन, सम्झाउँदा सम्झिन्न। अब बुढाबुढी मान्छेलाई बेहोरेर बस्न नि झ्याउ मान्दी हो। अब मलाई नि पिरै छ तिनी कुराको, पिर नभएको होइन, अब पिर भएर नि के गर्ने, अब यस्तै छ। अब बाँचुन्जेल जति बाँच्छु कसैलाई पिराउन्न जुठे, मरेर रानी केही होइन रहेछ। बाँचुन्जेल किन हानालुछी गर्ने, झगडा गर्ने, ए यस्तो र उस्तो किन गर्ने, अब म चुप्प लागेर बस्छु। अब त बुहारीले जे इच्छा लाग्छ त्यही गर्छ, मैले केही भन्दैन।
होइन होइन पुतली, सकुन्जेल त गरेर खाला, सधैँ सकिँदैन, एउटा सार त चाहिन्छ।
अब भगवान्कै भर छ, अब के गर्ने। अब लोग्ने नि ऊ छ कि छैन भन्दा छ भन्ने छ, अब कहाँ हो कहाँ हो, अब न लास न सास भने जस्तो छ। अब भएको एउटा त्यही छोरा बुहारी हुन्, अब तिनी नि फर्केर आएर सम्झ्यो भने ठिकै छ, सम्झेनन् भने ठिकै छ। भगवान् छन्, अब कोही नहुनुको भगवान् हुन्छन् रे। अब आफ्नो बल परानले भ्याइन्जेलसम्म आफै दुःख गरेर खाइन्छ त। अब भोलि बल परान बस्दाको दिन अब जे त होला, अब देखौँला, अब के गर्ने त जुठे।
होइन होइन पुतली, त्यसो नभन। भगवान्को काम भगवान्ले गर्छ भने छोराबुहारीको काम छोराबुहारीले के गर्नुपर्ने, सासूको काम छोराबुहारीलाई के भन्नुपर्ने त्यो गर्नुपर्छ।
पर्छ पर्न त
त्यो भगवान् त छ नि, भगवान्को भगवान् भयो भन्दा सबै भगवान्ले गरिदिएन, गर्नु छोराबुहारीले हो।
मैले नमानेको होइन, छोरा बुहारीले नमानेका हुन्, मेरो तर्फबाट कमजोरी केही होइन। मलाई भनेर के गर्छौ त जुठे, अरू कुरा छोड। मेरो त्यो कुलो माथिको त्यो बाँस छन् नि, यहाँ काटेर राखेको छु 20-25वटा, गएर त्यो कसरी हुन्छ टुङ्गो लगाइदिन पर्यो जुठे।
ए हुन्छ पुतली, अब एउटा चाहिँ मलाई चाहिन्छ,
किन चाहिएछ र तिमीलाई?
मेरो त्यो एउटा काम छ, म लान्छु, अरू चाहिँ म तर लगाइदिउँला नि त।
ए अँ ल तर लगाइदिएर म कतिवटा छन् अलि बेरमा आएर गन्छु, नभए तिमीले मलाई त्यस्तो घात नि नगरौला, गनेर भनिदेऊ।
अब म यस्तो अवस्थाको पुतली म घात गर्छु त? लौ त भने अब आफूले सहयोग गर्नुपर्ने।
त्यही त आचेलकाको भर हुन्न के, तर कोही कोही फेरि कस्तो पापी मनका हुन्छन् भन्दा जुठे 5वटाको ठाउँमा 3टा थियो भनिदिने क्या।
ए त्यो त अपराधीले मात्रै गर्छ, म त्यस्तो गर्दिनँ पुतली।
अँ
म जस्तो छ त्यस्तै गर्छु, जस्तो छ त्यस्तै बोल्छु।
ल यतैबाट गएर हेर जाउ त पहिला।
ल अलि छ नि पुतली, यसरी नबस नि तिमी,
अँ कसरी बस्ने त जुठे, कसरी बस्ने है त?
यसरी बस्ने होइन, एक्लै एक्लै बस्ने होइन पुतली। अझ पनि मूल मिला जस्तो के पनि छैन, किनभने भोलि हप्यो तपाईँ पर्ला, अप्ठ्यारो पर्ला, आखिरीको पलिसम्म त चाहिने आफ्नो छोराबुहारी हो। छोराबुहारीले पनि फेरि अब मेरो सासू भनेर सुधार्नुपर्छ, सम्पत्ति कमाउने बेला चाहिँ।
ल ल जुठे भयो यिनी कुरामा तिमीले पिर नगर, त्यति बाँस बिकाएर मलाई पैसा ल्याएर बुझाइदेऊ त।
ल ल अहिले म लागेँ,
मलाई यहाँ दबाई खाने पैसा छैन। कता घर नफर्का के, गएर बाँस हेर।
ल ल म अहिले गएर बाँस हेर्छु।
अँ कतिवटा छन् गनेर मलाई भन।
ल ल
चिया खाएर जान्थ्यौ र?
म पहिला त्यो बाँस हेर्छु, अनि बाँस हेरेर आएर भन्छु नि त चिया खानलाई।
अँ
ल अहिले लागेँ पुतली।
ल ल ल। जुठे पनि अडङ न बडङको कुरा गर्छन्, रिसै उठेर आउँछ मलाई पनि।
अब उनी कहाँ मिल्ने हुन् र उनी आफ्ना छोरा बुहारीसँग मिल्छन् र जम्मै उनका छोरा बुहारी जस्ता राम्रा छन्। अझ मलाई यसो गर उसो गर भनेर सिकाउँछ। त्यति बाँस बिकाइदियो राम्रै हुन्थ्यो के रे, के गर्छु त्यो बिकाउन। उफ, जान्छु तिनी लसुनमा पानी नि अलि बेरमा हाल्न पर्ला। आया, उफ, यो ढोका लाम्न नि बिर्सिन्छु। आचेल के हो ए, हाम्रा पाला हो आँगनसम्म सामान हुँदा नि केही हुन्थेन। आचेल एकछिन ढोका लाएन भने सामान हरान्छन्। जमाना नि कस्ता आयो त खोइ।
ठुल्ठुलो बाँस कहाँ कता छ हो यो त, यो कस्तो छ?
नवीन, ओ नवीन,
हजुर हजुर,
तँ यहाँ के गर्न आएको?
बाँस लिन आएको नि।
बाँस लिनु हो?
अँ,
अनि मलाई त पुतलीले उसलाई पुग्ने चिज लैसकेको थियो भन्थ्यो त।
कहाँ मैले पुग्ने गरी लान्छु र? बल्ल चाहिँ यहाँ लिन आउँदैछु। आमाले त्यहाँ बाँसको झिक्रा चाहिँ दिनु मान्दैन, कहाँबाट म पुग्ने गरी बाँस लान्छु र? बल्ल चाहिँ काटेर राखेको बाँस यो लिन आउँदैछु।
मलाई त पुतलीले के भन्थ्यो भने छोरा दिने पुग्ने जति लैसकेको छ, त्यो बाँस बेच्नु भन्ने छ मलाई त।
आमाको बानी बेहोरो नि त्यस्तै खालको छ, राम्रो हिसाब खानु टिक्नु चाहिँ दिँदैन। कहाँबाट अनि बाँस पुग्ने गरेर म कहिले लगाएर बल्ल काटेर राखेको बाँस हो यो, लिएर जाँदैछु यो घरमा चाहिँ कुखुरा खोर बनाउनु भनेर।
ए कुखुरा खोर बनाउनु भनेर बाँस लिएर जानु लाग्यो।
हजुर।
मलाई त पुतलीले के भन्थ्यो भने बाँस बेच्दै बाबु, अब बर्खा लाग्यो, अब पानी आउँछ, कुन्छ, अब त्यो कुहिएर खेर जानुभन्दा त बरु बाँस बेच्दै भनेर म त यहाँ बाँस हेर्न आएको।
ए अनि मेरो आमाको बानी तपाईँलाई हजुर थाहा छैन त? यो बल्ल चाहिँ यो काटेर राखेको बाँस थियो अनि नदिने मान्छे, अनि मेरो आमाको कुरा सुन्दैन तपाईँ, अनि सोझो मान्छे, अनि बाँस बेच्नु आउनु पठाउनु भएको मेरो आमाले।
ए पहिला त यो घाँस पनि लान्दैन,
कहाँ लानु दिनु, त्यो त्यत्तिकै छोडेछ। नभए बाख्राले खान्थ्यो, झिक्रा झिक्री डाक्रो दाउरा निस्किन्थ्यो। यो बाँसहरू म बाख्रा खोर पनि बनाउँथेँ, कुखुरा खोर पनि बनाउँथेँ। आमालाई लाउनै दिँदैन त्यो, त्यही भएर आमा नहुँदाखेरिमा लिएर जाऊँ। फेरि आमाले त फेरि माउलाबाट आइसकेछ, त्यो घरमा होला, त्यही भएर लुकाएर लैजाऊँ एउटा घन बाँस भन्ने यहाँ छान्दै थिएँ, तपाईँ टुपुल्क आइपुग्नु भयो। म यही लानु पऱ्यो भनेर यसो छानेको थिएँ। बा के गर्ने, यस्तै हो मेरो आमाको बानी बेहोरा त्यस्तै खालको छ क्या।
अनि पुतलीले त छोराले त चाहिने लैसक्यो भन्थ्यो त।
कहाँ चाहिने जति लानु, अघि झन् मैले अघिदेखि भन्दैछु, लगेको छुइनँ मैले, पुगेको छैन मैले बाँस, यो काटेर राखे मात्रै हो। त्यो बाँसको घाँस त लानु दिँदैन, ढाँडीमा हेर्नु त सुकेर गइरहेछ घाँस।
होइन होइन, मैले कुरा बुझिनँ, खास कुरो चाहिँ के हो? अब पुतलीले त बाँस बेच्दै भन्ला, फेरि बेचौँला, पैसा ल्याउँला, छोरो रिसाउला, छोरोलाई लैजा भनौँ भने फेरि पुतली रिसाउला। मैले त कुरा बुझ्नु सकिनँ।
यस्तो के बा, मेरो मम्मीको आनी बानी त्यस्तै छ, रिसको झरङ झरङ रिसको भारी छ, त्यो माथि प्रेसरको हाई पनि छ, त्यही भएर आफ्नै छोरा बुहारीलाई देखिसक्दैन, त्यही भएर यी काटेर राखेको बाँस पनि लानु दिँदैन। बरु नहुँदाखेरिमा घरतिरै होला आमा, माउलाबाट आइसकेछ, त्यही भएर बाँस सुटुक्क लिएर जाऊँ भनेर चाहिँ लिन आएको म।
ल है, कुरो त मैले बुझ्नु सकिनँ। अब पुतलीले मलाई त्यस्तै त कुरा सुनाए, अनि त्यही कुरा फेरि अब मैले तिमीलाई सुनाइदिएँ। अब रिसाउला, अब म त दुई ढुङ्गाको अन्तरमा परेँ। अब के गर्दा ठिक हुन्छ?
अब के गर्नु ठिक हुन्छ? अब मेरो आमाको आनी बानी तपाईँलाई थाहा भएकै कुरो हो। अब के गर्नु अब, ए म कुखुरा खोर बनाउन यहाँ लिन आएको। अब ल तपाईँ बाँस बेच्दै बस्नु ल, यहाँ बेच्नु, अनि पैसा भएपछि आमालाई बुझाउनु अरू बाँस।
बाँस बेच्दिनँ होइन त?
अँ फेरि बेच्नु भएन भने सबैमा ओसार्छु यो।
पुतली अस्ति त धन सम्पत्तिको मलाई केही लोभ छैन भन्थे, अहिले त आएर छोरालाई बाँस नदिने, के हो यो ताल? म त बुझ्नै सकिनँ।
कुलो पकाउनलाई दाउरा पनि सबै चिरेको जति सिद्धेछ।
केले बाल्ने होला त? अब यही बाँस लगेर बालौँ भने पनि यो बल्दैन होला सिँगै। अहिलेसम्म दाउरा चिर्नेको नि छैन। यिनीहरू चिर्न पाए त हुन्थ्यो कुरो पकाउनलाई। के गर्नु अब? ती बुढा पनि कहाँ गएका हुन्, अहिलेसम्म आउँदैनन्, बिहानदेखि हिँडेका। अलिकति दाउरा चिर्दिएको भए हुन्थ्यो। केले कुरो पकाएर खानिदिने होला त गाईलाई? ती झिक्रा पनि सुकेकै छैनन् जस्ता छन्। कहाँ गएको हो यति बेलासम्म पनि? आएको भएदेखि त अलिकति चिर्दै भए हुन्थ्यो। बिहानैबाट हिँडेका, केही नभनी गए फेरि। अरू बेला त कोही बेला त भनेर हिँड्थे, कहाँ गएका रहेछन्, गाउँ डुल्न हो कि? घरमा काम यत्तिकै लथालिङ्ग छ।
किन भटभटे बस्यो हो?
कहाँबाट आउनुभएको?
एउटा बाँस लिएर आएँ नि म,
कहाँबाट लिएर आउनुभएको?
त्यही हो कि रस्ती काटेको बाँस।
आमाको बाँस ल्याइदिनु भयो फेरि? नचलाइदियो भने फेरि किन टिपेर ल्याउनु पर्यो त? त्यो गुन जाता आफाल्नु गुन्द्रुको झोलमा भने जस्तो एउटा बाँस ल्याएर बेकारमा अरूले चोरेर लगिदियो भने सबै तैँले लगिस् भनेर भन्नलाई चाहिँ अनि किन ल्याइदिनु पर्थ्यो? मैले नल्याउनु नचलाउनु, अब अन्त्यबाट किनेर ल्याउँदा त्यो डाँडा घरेकोबाट भनेको होइन मैले।
बाँस लिनु गएको थिएँ, जुठा बा पनि त्यहीँ रहेछ, बाँस गन्दै बसेर रहेछ कि के गरेर रहेछ। अनि बाँस लिनु जाँदाखेरिमा जुठा बा ए मम्मीले भन्थ्यो बाँस बेचिदेऊ जुठा बा भनेर भन्थ्यो मलाई, भनेर त्यो जुठा बा पनि त्यही बाँसमै रहेछ। म अनि जे होला होला पनि एउटा बोकेर ल्याएँ। अब आमाको बाँस भए पनि हाम्रो बाँस भए पनि त हाम्रै भयो नि, आमाको पनि हाम्रै हो, हाम्रो पनि आमाकै हो नि त।
अब हुनलाई त हो त, अब तपाईँको आमाले बुझ्नु परेन हो भन्ने कुरो। अब छोरा बुहारी नै होइन जस्तो गर्नुहुन्छ त, अनि कहाँबाट मागेर भेटाएर ल्याएको जस्तो गर्नुहुन्छ। त्यो मागेर भेटाएर ल्याएको पनि बरु कति माया गर्छन्, कस्तो राम्रो संस्कार दिन्छन्, कति प्यारो गर्छन् है। तपाईँलाई त आफ्नै छोरा भएर पनि यस्तो गरेर ऊ त्यत्रो बिल्डिङ घरमा बस्न नदिएर यस्तो गोठमा पठाएको देख्नु भएन। अब आमा कति नै बाँच्नुहुन्छ त, खुसीले बाँच्न दिनु क्या, जे जे भन्नुहुन्छ जे जे गर्नुहुन्छ गर्न दिनु खुसीले। अब त्यही भनेर म झन् त्यत्रो बिल्डिङ घरमा आमा बस्नुहोस् भनेर, होस् अब आमा खुसी हुनुहुन्छ भने भनेर यहीँ बसौँ गोठमा भनेर यहाँ आएर बसेका छौँ। आमाले झन् अब त्यो घरमा नबस, तिमीहरू गोठा गर बस भनेर भन्नुभयो। झन् होस् आमा खुसी हुनुहुन्छ भनेदेखि अब गोठैमा दुःख सुख भयो भने बसौँला भनेर ल हुन्छ भनेर यहाँ आएर बसिरहेछौँ। झन् दुःख सुख जे जस्तो भए पनि आमा सुखै गर्नुहोस्, बिल्डिङ घरमा बस्नुहोस् भनेर झन् छोडिदिएर आएर यहाँ दुःख गरेको झन् किन मन दुखाउनुहुन्छ क्या आमाको?
जस्तो जे भने पनि हामी जहाँ राखे पनि जहाँ बसे पनि आमाको मन हो। अब चाहियो गोठ होस् चाहे बिल्डिङ घरै होस्, यो गोठ पनि हाम्रो राम्रै हो। तर आमाको त्यस्तै आनी बानी त्यस्तै छ, एक दिन नबुझ्ला अर्को दिन बुझिहाल्छन् आमा पनि।
खोइ अब बुझ्लान् भनेको त यत्रो वर्ष भइसक्यो, कहिले बुझ्दैनन्। सबैका आमा यस्तै हुन्छन् कि हाम्रो मात्रै आमा यस्तो हो कि? अब गाउँलेले देख्नलाई हामीले नसहेको जस्तो गर्छन्, अब सासू नसहेर यहाँ आएर बसी भने जस्तो गर्छन्। अब के गर्नु, अब अरू सारा दुनियाँलाई भनेर साध्य हुँदैन। हेर्नु, आफ्नो मनको पीडा मनमै राख्नुपर्छ। अब दुनियाँ सतुरलाई अब सुनाए पनि अब उही अगाडि हुन्जेल मात्रै बिचरा यसको त भन्छन्, अब पर पुगेपछि ठिक्क पर भनिहाल्छन्। त्यही भएर म होस् भनेर झन् चुप लाएर बसेको छु। यहाँ आएर बसेको झन् त्यति एउटा घनु बाँस चाहिँ किन ल्याइदिन पर्थ्यो त तपाईँलाई?
मैले कुखुरा खोर बनाउनु भनेर लिएर आएको क्या बाँस।
आमाको मन त यस्तो त नहुन पर्ने हो। के भएको भएको हाम्रो आमा त जस्तै भए नि आफ्नो छोराछोरीको त माया हुनुपर्ने। यस्तो दुःख गरेर यस्तो चिसोमा यस्तो कटेरोमा बसेको छ। यसो कुनै दिन त आमाको बुद्धि फिर्ला, यसो कोही बेलामा त हाम्रो दुःख देखेर आमालाई माया लाग्ला, आइज भन्लान् कि भनो, यत्रो वर्ष भइसक्यो कहिले भन्दैनन्। आमाको, तपाईँको आमाको मन एकदमै कठोर छ, के भन्ने, छोडिदिनु।
पहिला पहिला ठिकै थियो, अब आमाको मन खै के भयो हिजो आज।
खै म आएदेखि त यस्तै देख्छु जहिले पनि।
अब
अब पहिले त ठिक थियो के भन्ने, अब छोडिदिनु, अबदेखि नल्याउनु है। त्यो बाँस पनि पुर्याइदिनु बरु, बेकारमा जुठे बाले कुरा लगाइदियो भने झन् घरमै आएर मार्छन् होला आमाले त।
के कुखुरा खोर बनाउनु ल्याएको लाने त एउटै,
लगिदिनु क्या त्यो एउटा बाँसले गर्दा। अस्ति मलाई झन्डै मारेनन् त्यो त अब सुकेको घाँस ल्याएर बाख्रालाई दिन्छु, बाख्रो ब्याइरहेछ भनेको त कतै कतै गरेर पछि पछि आएर मैले अनि डर लागेर छोडिदिएर आएको। अनि झन् बाँस ल्याइदिँदाखेरि गाली गर्छन्, लगिदिनु त्यो बाँस।
खै कुखुरा खोर बनाउँ भनेर लिएर आएको बाँस।
त्यो एउटा बाँसले पुग्ने होइन कुखुराको खोर बनाउनलाई। अब 200-300 वटा कुखुरा हाल्नलाई एउटा बाँसले खोर बन्दैन हेर्नु। अब 50-60 वटा बाँस जसरी पनि किन्नै पर्छ। नकिन्नु किनिसकेपछि त्यो अब एउटाको चाहिँ आमाले उसै ए मेरो त्यो एउटा ल्याएको भनिदिन्छन् जुठे बाले, अनि त्यो हामीले डाँडा घरेकोबाट किनेर ल्याएर बनायो भने नि मेरै बाँस ल्याएर बनाएको त होस् नि भनेर आमालाई बाँचुन्जेलीलाई बेकारको भन्ने बाटो हुन्छ, छोडिदिनु लगिदिनु त म त।
म त बाँस उता लगिदिन्छु, उता डाँडा घरकै काकाको बाँस किनेर चलाउँ है।
अँ हुन्छ, 50-60 घर्नु कति लाग्छ, बरु मजाले ल्याएर बनाउँला। अब आमालाई खुसी नै हुन्, अब किन उ गर्ने, बेचिदिनु भनेर रहेछन् जुठे बालाई, जुठे बाले बेचिदिउन् बरु, अब के गर्नु।
ल ल म पुऱ्याउँछु।
अब आमाको भने नि तपाईँकै हो, तपाईँकै भए नि आमाकै हो भनेर सम्झाएको, अब बुझ्नुहुन्न के भन्ने, म त केही भन्न सक्दैन।
खै आमाको मन किन कठोर भएको हो? एउटा जब यो एउटा दुईवटा बाँस त दिनु मान्नुहुन्न, आमाको खै के भयो मनै खै के भयो,
अब यत्रो अब नगर्दै पनि गर्दैन भन्नुहुन्छ। यत्रो गाईलाई कुँडो सुँडो सब गरिदियो, दुधसम्म पुर्याइदिन लगिदिन्छु, बुढाबुढी मान्छेलाई किन उ गर्ने भनेर। यत्रो दुःख गर्दाखेरि ला चुरा ला भनेर 100 रुपियाँसम्म पनि दिनुहुन्न। यत्रो दुःख गरिदिएको बेला, यत्रो चैता वैशाखको फागुन चैताको दिनमा सुकेको संसार सुकिसक्यो, झन् हरियो घाँस खाओस् अलिकति भए नि दुध आउला भनेर हरियो घाँस काटेर ल्याएर हालिदिन्छु, अनेक गर्छु, अलिकति भए नि दुध बरोस् भन। आएर दुध दुहुने बेलामा आएर ढुकेर बसेर त्यहाँ एक थोपो दुध तैँले खालिस् भनेर दुध दुहुने बेलामा आएर ढुकेर बसेर सबै दुध लगेर पुऱ्याइदियो। पैसा जति महिनै नपुगिकन सात सती ल्याउनुहुन्छ, 100 रुपियाँ यसो चुराला भनेर दिनसम्म सक्नुहुन्न तपाईँको आमा। त्यस्तो कठोर मन छ, बेकारमा त्यो एउटा बाँस चाहिँ ल्याइदिने,
खै आमाको मन खै त्यस्तो हुनु नपर्ने, के भयो के भयो, त्यो भएको बाँस पनि पुऱ्याइदिन्छु म।
पुऱ्याइदिनु क्या, पुऱ्याइदिनु, पुऱ्याइदिएर अनि त्यहाँ बरु डाँडा घरेकोमा गर भन्नु बाँस भनेर, अनि कति रुपियाँ घर्नु भन्छन् कोनि, अनि ल्याएर भटाभटी बनाएर अनि कुखुरा हालिहाल्न पर्छ।
ल ल बरु
अब गर्मी लाग्न लाग्यो, राम्रो हुन्छ, जाडोमा त पर्दैन।
ल म बाँस पुऱ्याउँछ नि, उतै गएर बाँस रेट कति भन्छ म किनेर ल्याउँछु।
ल ल, म यो दाउरा कुँडोको लागि दाउरा भनेको अलिकति चिर्दिएर गयो भए त बरु हुन्थ्यो। ठिकै गएँ, फेरि आफू फेरि चिर्न सक्छु कि सक्दिनँ। अहिलेसम्म यो दाउरा फेरि चिरिएन पनि, मेलो मेसै थाहा छैन, बेकारमा खुट्टामा लाग्यो भने अब सासूको त नराम्रो हुन परो परो, खुट्टै झन् हानेर बन्चराले काटे भनेदेखि झन् केही गर्न सक्दिनँ, झन् उसै हेला गर्छन्।
जुठेलाई बाँस बेचेर दे भन्थे, किन वास्ता नगरेको? जुठे
पुतली
कहाँ हिँडेको?
यसो घुम्न जानलाई।
खै त अनि बाँस बेचिदेऊ पैसा ल्याइदेऊ भनेको, बाँस पनि त्यहाँ अस्ति जति त छैनन्, तिमीले के गर्यौ बाँस?
अनि पुतली त बास त तिम्रै छोरालाई चाहिएको अरे त कि?
के को चाहिँदो हो र उसले चाहिने जति लैसक्यो भनेछु त मैले तिमीलाई।
अनि तिमीले गरेको के हो, भनेको के हो? छोरालाई चाहिन्छ भन्छ, छोरा त उहाँ माथि डाँडा घरैबाट बाँस ल्याइ भन्छ, उसैलाई चाहिन्छ अरे।
कस्तो चाहिने जति लैसकेको हो के? कस्तो कुरा गर्छ नि फेरि कसले भन्यो तिमीलाई नचाहिने कुरा?
कसले भन्नु नि त्यहाँ बाँस बेच्नु भनेर गएको, अनि तिम्रो छोरा आए, आइसकेपछि यो बाँस मलाई चाहिन्छ भनेर भन्छ त, त्यसो भन्छ।
नबेच भन्यो त्यसले।
अनि तिमी के नचाहिँदो कुरा गरिरह तिमीले यो?
के बौलाएको रहेछ त कुन्नी, मेरा बाँस हुन् त्यसो गर्दो रहेछ अलक्षिणीले। त्यसको भागमा परेका कुरा पनि होइनन्। म मेरो लोग्नेले रोपेका बाँस मैले बेचौँ कि राखौँ कि के गरौँ कि? त्यो मुर्दालाई मैले सम्झाएकै हो यस्तो नगर भनेर, किन कुरो नबुझे जस्तो गर्छ त्यसले?
होइन न पुतली, तिमीले भने किन? तिम्रो सम्पत्ति कसको? छोराले खाने, छोराको सम्पत्ति कसको? तिमीले खाने। पुतली तिमी नचाहिँदो कुरा किन बोल्छौ क्या तिमी जताभावी?
म मरेर जाने दाबीले के खान्छु र त्यसको सम्पत्ति?
यस्तो थिएन त पहिला त। तिमी त मलाई त धेरै कुरा भन्थ्यौ, मरेर जाँदा के पनि लाँदैन।
मरेर जाँदा केही लाने होइन भन्दैमा जिउँदो हुँदा एउटा टुक्रो केही पनि नराख्ने, सम्पत्ति सबै सक्ने, कस्तो कुरा गर्छौ जुठे तिमी?
होइन अहिले चाहिँ के भयो क्या तिमीलाई?
कस्तो अहिले के हुने हो र? त्यो गोरुलाई त मैले जानेछु नि, तिमी त्यसको पिर मान्न पर्दैन, बेच्देऊ त्यो बाँस।
अहिले किन बेच्नु, छोरा आफैलाई चाहिन्छ भनेर भनिरहेको छ।
त्यसले जहाँसुकै ल्याएर ल्याउँछ त्यसले तेरा मेरा बाँस चलाउन मिल्दैन क्या त्यसले।
किन मिल्दैन भने के त्यो भनेको किन तिमी त्यस्तो रे? तिम्रो भए पनि छोराको छोराको नि तिमीलाई हो, बाउको सम्पत्ति आमाको सम्पत्ति कसले खाने? छोराले खाने होइन?
म बाँचुन्जेल त मलाई चाहियो नि, मलाई जीविका गर्न भोलि बुढेसकालमा चाहिएन। भोलि म बिस्तारा पऱ्यो भने कसले हेर्छ मलाई?
त्यो त त्यही छोरा बुहारी।
अँ हेर्छन्, दुनियाँका हेरेछन् मेरा नि हेर्छन्। कस्तो गर्छन् छोरा बुहारीले, आजकलका छोरा बुहारी कस्ता छन् देखेको छैनौ?
तिमी त धेरै सुत्रे भन्थ्यौ त पहिला त,
के सुध्रिने हो र के बिग्रेछु र म?
मलाई त विभिन्न थरी कुरा गर्थ्यौ।
के कुरा गरेको थिएँ मैले?
हेर जुठे, अब यस्तो लोभ गर्नु हुँदैन, मरेर लाँदा के पनि लानु पाइँदैन भनेर भन्थ्यौ। तिमी त अहिले त के भयो त? तिमी त सुत्री भन्थ्यौ त, तिमी त अहिले लोभी भएछौ त अहिले त।
लोभी सोभी केही होइन, तिमी नचाहिने नचाहिने कुरा नगर। लोभी भइछौ। आफ्नो घर व्यवहार कसरी धान्न पर्छ भन्ने मलाई थाहा हुन्न?
पुतली मलाई त त्यो धेरै कुरा भन्थ्यौ त।
के भन्थे?
अस्ति दाजु मर्दाखेरि ए जुठे मेरो दाइ मरे, धन सम्पत्ति लोभ गर्नुहुन्न रहेछ, नाङ्गै जन्मे नाङ्गै मरे, केही लएन, केही लानु नसक्ने रहेछ भन्थे पहिला। अहिले त तिमी हेर, तिमी त छुच्चो व्यवहार भएछौ। यही छुच्चो कारणले गर्दा तिम्रो छोराबुहारीले हेर्दैन। त्यही भएर अहिले बेलामै छोराबुहारीलाई माया गर्नु सिक। छोराबुहारीलाई के भन्नुपर्ने हो, कसो गर्नुपर्ने हो, यही व्यवहारले गर्दामा तिमीले पछि दुःख पाउला नि। अलि होस गर।
तिमी त मेरो आफ्नो हौ जस्तो लाग्थ्यो, तिमी नि मेरो आफ्नो होइनौ रहेछौ।
किन के भएर त्यस्तो?
जब त्यति बाँस बेच्थ्यौ भन्दा तिमीले मलाई यत्रा कुरा सुनाउन पर्छ?
अलि छोराले नि लान्छु मलाई नै चाहिन्छ भनेपछि त
त्यसलाई चाहिँदैन, त्यसलाई चाहियो भने त्यसले किनेर चलाओस् भनेछु त मैले। त्यसलाई भने बेचेको भए हुन्थ्यो, पैसाले 200 रुपियाँ उसले अनि लग भनेको भए कुरै सिद्धे थियो। तिमीले किन यत्रा कुरा बढाउन पर्थ्यो र?
मेरो आमाको सम्पत्ति म लान्छु भने ल, यही बानी नगर है के पुतली, तिमीले अलि सुध्रिउ।
तिमी जाबा पनि त्यस्तै रहेछौ।
हेर पुतलीले त अस्ति त जुठे लोभ गर्नु पर्दैन, केही रहन्छ मर्दाखेरि केही लान नपाउने। तर मेरो दाइले कति दुःख गरे, कति काम गरे, त्यत्रो घर जोडे, त्यत्रो घर बनाए भनेर मलाई भन्थे। अहिले एउटा बाँसमा पनि लोभ गर्दो रहेछ। यो पुतलीको त पहिलाभन्दा त सुत्री भन्थ्यो, अहिले त के भएको हो त्यो के पनि बुझ्नु सकिनँ।
कुखुरालाई पनि बाख्रालाई जस्तै गोठालो लागेर हेर्न पर्छ। एकछिन एक्लै छोडो भनेदेखि स्यालाएर टपक्क पारेर लगिहाल्छ। आफूले दुःख गरेर खाइ नखाइ गरेर हुर्काएको कुखुरा फेरि स्यालले लग्यो भने मन दुख्ने, आफूले नखाइ नखाइ पालेको हुन्छ। के गर्नु अब? यस्तै कुखुरा अलि टन्न 200-300 वटा हाल्न पाएको भए पनि बेचेर यसो अलिअलि भए पनि पैसा आउँथ्यो भनेर खोर बनाउन खोजेको। त्यत्तिकै बाँसै ल्याउन पाइएन। अब त्यो डाँडा घरबाट कहिले ल्याउने हो र अनि खोर बनाउने हो र कुखुरा हाल्ने हो।
अलक्षिणीहरू गामभरि मेरो बेइज्जत गरान्। कहाँ छौ है तेरा खाल?
के भएर आमा
यता मरिकी रहेछस्, तँलाई काल किन नआएको तँलाई? गाउँमा
जहिले जहिले किन यस्तो भन्दै सराप्नुहुन्छ क्या आमा? म भएर तपाईँलाई धेर भयो क्या हो?
यहाँ फेप्सी धेरै छ भइछस्। गाउँमा गएर सासूका कुरा काटेर राम्री हुन खोजे कि त?
तपाईँको कुरा मैले कहिले काटेँ? के कुरा काटेँ मैले?
तेरो पहिले गर जुठेसँग वा, मलाई बाँस चाहिएछ, मैले बाँस काटेको आमाले लग्न दिनिन् भनेर मऱ्यो थोरै त।
अनि तपाईँको छोराको मैले मुख टालिदिउँ?
टाल्न तेरो पोइको खुब आमाको त विपक्ष बनाएर खडा गरिछस् त।
मैले के खडा गर्ने हो र? तपाईँको छोरालाई मैले नल्याउनु बास भनेको हुँदै हो, लिन जान्छन् त मैले के गर्ने त? अब समातेर राख्न मिल्दैन, बाँधेर राख्न मिल्दैन।
जान्छन् किन छुट्टाएर त राखिस् त?
गाईलाई त बाँधेर राखौ भनेदेखि फुस्केर जान्छ।
आमा छोरालाई त दुई मुख गराइस् त कुरा लाएर। अब तेरो छोरो पोइलाई मुख कराउन सक्दिनँ।
ए तपाईँको छोरालाई मैले छुट्याएर ल्याएको हो, तपाईँले घरमा बस्न नदिएर यस्तो गोठमा ल्याएर राख्नुभएछ।
कसले ल्याएको हो त? त आउनुभन्दा अगाडि त हामी आमा छोरा त सँगै थियौँ त,
अनि के मैले यहाँ आएर बस्नु भनेर भनिदिएको? मैले आमासँगै बस्नु भनेकै त हो त, बरु एक्लै भए नि बस्छु भन्दाखेरि तपाईँको छोरो तपाईँको व्यवहारले गर्दा तपाईँसँग बस्दैन त मैले के गर्नु?
सँगै घरि के होस् हुन्छ। मसँग उहाँ काम गर्न त अलक्षिणीलाई दुःख भयो, बिहान उठेर दैलो पोत्न परेन, आएर यस्तो ढिकुरो कुरेर बसेपछि त न दैलो न कुचो न पोतो,
ए त्यस्तो बिल्डिङ घरमा दैलो पोत्नुपर्छ?
पुस्न पर्दैन।
पुस्नु पर्दैन, पुसी त रहेको छ।
त्यही पुस्नको पिरले त आएर मरिकियोस् त नि। यहाँ
आएको आफू बस्न नदिने, बिल्डिङ घरमा मैले दुःख गरेर बनाएको घरमा किन बस्छस् भनेर तपाईँले निकालेर पठाउनु भएन?
कतिवटा बाँस लिएर आएको छौ हिसाब गर हो यहाँ 300 रुपियाँ गोटा।
तपाईँको एउटा पनि ल्याएको छैन, त्यो एउटा ल्याइछु भनेर भन्दै थिए तपाईँको छोराले, त्यही पनि मैले आमाले गाली गर्नुहुन्छ लैजाउनु फिर्ता भनेर फिर्ता पठाइदिएको। तपाईँको यस्तै व्यवहारले गर्दाखेरि बालाई पनि कहाँ भास्नु भयो, बेलैमा उमेरमा एक्लै बस्न पाएदेखि स्वाद मजाले मोज गरेर बस्थे भनेर बाउलाई नि कहाँ पठाउनु भयो, भासेको भासै भए। अब छोरालाई पनि यस्तै व्यवहार गरेर यहाँ गोठसम्म ल्याउनु भयो, अब कुन दिन कहाँ पुर्याउनुहुन्छ नि, एक्लै स्वाद आनन्दले बस्नु। तपाईँलाई मर्ने बेलामा यी छिमेकीले हेर्छन् होला, मर्ने बेलामा पानी पनि छिमेकीले खुवाउँछन् होला, होइन? आफ्नो छोरा बुहारी चाहिँ तपाईँलाई नराम्रो हुने, दुनियाँ गाउँले चाहिँ राम्रो हुने।
धेरै थुतुनो नचला त, मैले नछो भनेपछि नछोए हुन्न,
मैले नछुइदेऊ त भनेको थियो नि, तपाईँकै छोरो लिन गएको त मैले भनेको त थियो नि, आमाले गाली गरे नछोइदेऊ भन्दाखेरि चाहिँ ए मेरो आमाको हुनु र मेरो हुनु एउटै होइन, मेरै बाँस त हो नि, किन म नछुने भनेर मलाई नै नभनी गएर ल्याएछन् एक घनु बाँस र मैले गाली गरेको।
भोलि मलाई मर्ने बेलामा चाहिन्न।
अझ मैले तपाईँको कहिले कहाँ गएर कुरा काटेको छु? तपाईँको छोराले कुरा काट्छन् त मैले के गर्ने? मैले मुख थुनेर हिँडिदिने? जति चुप लाएर बस, आमा हुन् जस्तै भए नि सासू हुन्, आमा पछिको आमा हुन्, किन गाली गर्ने होस्, अब हामी नभएर खुसी हुन्छन् भने भौन् भनेर यस्तो गोठमा आएर तपाईँलाई अलिकति पनि आमा कुनै दिन पनि दया लागेन? यस्तो चिसोमा कस्तो गरेर बसेको छौँ त्यो गोठमा, तपाईँको आँखा छैन? सारा दुनियाँको अगाडि चाहिँ मोनो जाति हुनु परेको छ। ओ आमालाई सहिन, सासूलाई नसहेर गोठमा आएर बसी भनेर दुनियाँले भन्ने बाटो भएको छ।
कहाँ छ तेरो कोही बोला?
म किन सासूलाई नजाति देखाउने भनेर मैले अहिलेसम्म तपाईँलाई कुनै दिन कसैसँग गएर कुरा काटेँ?
मेरो दाजु मरेर गयो भनेपछि तिमीहरूले मलाई कस्तो व्यवहार गरेछौ मैले बुझेछु।
मरेर गए के बुझ्नु नि? तपाईँलाई त हामीले त भगवान सरी आमा पछिको आमा हो भनेर भगवान सरी मानेको छ, तपाईँले चाहिँ कस्तो व्यवहार गरेको छ अलिकति सोच्नु त आमा। त्यो घाँस अहिलेसम्म ती सुकेर गएको छ, तपाईँले म बाख्रा ब्याइरहेछ लग्छु भन्दा दिनुभयो?
बिहाका चिजलाई खान दिन हुन्न, खस्रो झन् खुन बगिन्छ भनेर नदिएको मैले।
तपाईँ त कुरा पार्न खुब जान्नुहुन्छ, खुन जान्छ भनेर नदिनु भएको हो कि तपाईँले रिस गरेर सत्तुर मानेर नदिनु भएको? त्यो त मलाई पनि थाहा छ नि, तपाईँले भन्नुपर्छ, सारा दुनियाँ गाउँलेलाई थाहा छ।
तेरो लोग्नेलाई बोला, म तेरो लोग्नेसँग कुरा गर्न आएको यहाँ।
किन लोग्नेसँग कुरा गर्ने, मैसँग कुरा गर्नु न।
मेरो छोरासँग गर्छु त कुरा म।
के कुरा गर्नुहुन्छ तपाईँले? लगेर राख्नु तपाईँको छोरालाई पनि त्यहीँ घरमा, म एक्लै बस्छु। तपाईँले चाहेकै यही होला, छोरा बुहारीलाई छुट्याएर राखौँ अनि बुहारी सकेसम्म बरु निक्लेर गइदियोस्, माइती गएर बस्दियोस्, अनि स्वाद आनन्दले आमा छोरा बस्छौँ भन्ने सोच्नु भयो होला होइन आमा? यदि तपाईँलाई त्यस्तो इच्छा चाहनै थियो भनेदेखि किन बिहा गर्नुभयो पहिले? मेरा बाबुआमाले त्यति सानी छ मेरो छोरी, तपाईँको छोरो त्यत्रो 30 वर्ष पुगिसकेको छ, मेरो छोरी भर्खरै 15 वर्ष भएकी छ, डबलै केटालाई दिन्न भन्दाखेरि तपाईँले ए मेरो सिरी सम्पत्ति छ, म राम्रो गर्छु, छोरी सरे मान्छु, मेरो छोरी जत्तिकै गर्छु भनेर तपाईँले ल्याउनु भएको होइन? ती दिन बिर्सिनु भयो? तपाईँको छोरालाई सारा दुनियाँ केटी माग्न जाँदाखेरि तपाईँलाई नदिएर तपाईँको छोरो त्यत्रो बुढो भएर बसेर कोहीले नदिएको बिर्सिनु भयो आमा? म जस्तो छोरी बुहारी पाउनु त तपाईँको छोराको लागि त भाग्यको कुरा, तपाईँले भाग्य ठोक्नु पर्थ्यो, तर तपाईँले बुझ्नु भएन आमा। न एउटा सिप छ, न एउटा रूप छ, न विदेश गएर चार पैसा कमाउन सक्छ, न अहिले यहाँ कमाउन सकेको छ।
कमाउनी खोजेर जा, अब
अब यी गरेर यसो दुईजना मिलेर दुःख सुख गरेर 2-4 रुपियाँ हुन्छ यसो भनेर कुखुरा पालौँ एउटा खोर बनाऊँ भन्दाखेरि तपाईँले त्यस्तो गरेर त अब बाँस ल्याउन नदिने।
कमाउनी खोजेर जा।
त्यस्तो व्यवहार गर्न तपाईँलाई अलिकति पनि लाज नलाग्ने रहेछ, अलिकति पनि तपाईँलाई तपाईँको मन त ढुङ्गा भन्दा ढुङ्गा बरु फुट्थ्यो होला, तपाईँको मन नफुट्ने रहेछ आमा। तपाईँको दिन कुनै दिनमा तपाईँको मन फेरिएला, सम्झिनु होला, ए मेरा छोरा बुहारी हुन्, दुःख भयो यिनलाई, आओ यतै बस, दुःख सुख गरम भन्नु होला भनेर मैले कुनै दिन त दया पलाउला भनेर म यो गोठमा कति दुःख गरेर बसेको छु। मलाई चिसोमा कम त शीत चुयो, कति जाडो भयो।
तर पनि तपाईँको कुनै दिन मन फेरिएन आमा। मर्दाखेरि तपाईँलाई गाउँलेले बोकेर लाँदैनन्, गाउँलेले पानी खानिदिँदैनन्। चाहिने हामी नै हो, छोरा बुहारी नै, छोरा होस् या छोरी होस्, छोरी भइदिए भए छोरीले नि गर्थे। जहिले जहिले गाउँले भन्नुहुन्छ, जहिले जहिले गाउँले भन्नुहुन्छ, हामीलाई त 70 भन्दा बढ्ता गर्ने यस्तो पनि हुन्छ। कोही कोही मान्छेको पनि छोराछोरीलाई यस्तो व्यवहार त गर्दैनन् होला। हाम्रो जस्तो आमा त कोहीको हुँदैनन् होला आमा। जस्तै भए नि आमाको त मन पग्लिन्छ भन्थ्यो है, आमाको मन त यस्तो कठोर त कसैको पनि हुँदैन। सारा दुनियाँको आमा नभएको मेरै पोइको आमा रहेछ। यति त सताउनु भयो तपाईँले।
मेरो छोरो कहाँ छ भनेको? खै
तपाईँको छोरा कहाँ जानुभयो मैले के थाहा पाउँछु त? ऊ डाँडा घरेकोबाट बाँस काटेर ल्याउने भनेर गइरहेछन्। अब पैसा पनि छैन यही बेलामा। तपाईँले 1 रुपियाँ दुध बेचेर कुनै दिन पनि 1 रुपियाँ दिनुहुन्न। ऊ पनि कमाउन कहिल्यै जाँदैन 1 रुपियाँ पनि, तपाईँलाई थाहा छँदैछ। अहिले पैसा पनि छैन, कति गाह्रो छ। अब त्यो कुखुरा हालेर कमाएर दिउँ भन्दा पनि टाइम लाग्छ, बनाउनै पर्यो। तपाईँको बुहारीले कति दुःख गरेर बसेकी छ, अलिकति पनि दया लाग्दैन तपाईँलाई? तपाईँको मन त हो र आमा, म सक्दिनँ तपाईँसँग। तपाईँ अहिले पनि के भन्न आउनुभएको थियो? अझ मलाई गाली गर्न आउनुभएको होला होइन? कति भन्नु छ भन्नु आमा, म बाँच्दै भन्नु। अब जिन्दगीको भरोसा छैन, न भोलि मरिहाल्छु कि तपाईँकै कारणले टेन्सनले मरिहाल्यो भने त सुनाउन नपाउनु होला। अहिले भनिहाल्नु। अब बालाई त भसाउनु भयो, मलाई पनि भसाउन खोज्नु भएको होला।
मेरो छोरो बोला यहाँ, मलाई मेरो छोरोसँग कुरा गर्न छ।
के कुरा गर्नुहुन्छ अब छोरोसँग?
जे गरे नि गर्छु, तँलाई भन्नुपर्छ मैले मेरो छोरोसँग गर्ने कुरा पनि।
अब लगेर जानु क्या, तपाईँको छोरालाई लगेर जानु, उहीँ राख्नु। छोरोले त मैले अब झाडु पोछा गरेन छु, छोरोले गर्छन् होला। अब म यही गोठमै दुःख गरेर बसौँला। तपाईँको जस्तो व्यवहार अरू छोरी मान्छेले यसै गरी सहेर बस्थे? मान्छेका कति माया गरेर पुलपुल्याएर राख्दा राख्दै ए छोरी जतिको गरेर काम नलाई नलाई राख्दा राख्दै बुहारीहरू पहिला जान्छन्। तपाईँले त यस्तो व्यवहार गर्दा पनि म ए बाबुआमाले दिएको घर मैले यहीँ घर गरेर खानुपर्छ भनेर म दुःख जति भए पनि मैले बाबुआमालाई सम्म नभनिकन म एक्लै लडेर यहाँ गरेर खाएको छु दुःख।
मेरो छोरोलाई कहाँ लगेर लुकाइ कि हो कुन,
लुकाएको छ, ऊ गोठभित्र लुकाएको छ गर।
मारेर पो फालिदिए कि कहीँ लगिन्।
तपाईँ जस्तै भए त मारेर फाल्थे होला नि, जस्तो आफू त्यस्तै सोच्नु अरूलाई पनि। तपाईँले नि ए बुढो भाँसियो भन्नुहुन्छ न, बुढालाई मारेर फाल्नुभयो बालाई। यस्तो व्यवहार छ अनि के सम्झेर आउँथे बिचरा? सम्झिन लायकको ठाउँ राखे पो सम्झिने हो त। घिनलाग्दो व्यवहार गर्ने। अब त सुध्रेलान् होस्, बुढेसकालको मान्छेलाई के भन्नु भनौँ केही नभनौँ। अब आमा पछिको आमा होस्, आमा नै सम्झिन्छु, माया गर्छु भन्छु, माया गर्छु। जहिले जहिले यस्तो व्यवहार गर्ने यस्तो व्यवहार गर्ने त कहिले सुध्रिनु? अलिकति पनि दया माया हुँदैन आफ्नो छोरा बुहारीप्रति। कतिपय मान्छे सुखले मातेर जान्छन् भने कुनै दुःखले सहन नसकेर जाने रहेछन्।
डाँडा घरको बाँस पनि दिएन, किन्न आएको बाँस काका बाँस दिनु न 200-400को भनेको दिँदै दिएन बुढाहरूले पनि। अब खै के गर्ने के गर्ने भयो। बाँस दिए त यसो कुखुरा खोर बनाउनुहुन्थ्यो।
कहाँ गएर आइस छोरा?
के कहाँ जानु, डाँडा घरकै काकामा गएर बाँस किन्न गएको, बुढाले दिएन।
यता किन किन्नको पऱ्यो त, बाँस घरै छ नि त।
घरमा बाँस छ नि, अनि तपाईँले हामीलाई अब छोरा बुहारीलाई अब सौठाकै छोरा जस्तो व्यवहार गर्नुहुन्छ, त्यही भएर बाँस दिनुहुन्न।
तेरो स्वास्नीले पनि त्यस्तै त्यस्तै व्यवहार गरेर मेरो मन दुखाइ थिए, त्यही भएर मैले त्यस्तो गरेको। तर मैले सिक त मैले सिकेछु सिक्न त, तर पनि अब कहीँ न कहीँ मन दुख्ने मन जल्ने चाहिँ हुँदो रहेछ। अब
मेरो स्वास्नी त त्यस्तो तपाईँले के पनि भनेको छैन आमालाई त, अन्त किन मेरो स्वास्नी गल्ती
किन केही भन्दिनँ, हिजो सँगै बस्दा कस्तो गरेको थिएँ मलाई,
त?
बिर्सेको छु मैले?
मेरो स्वास्नीले चाहिँ होइन, तपाईँले चाहिँ मेरो बुढा हाम्रो बुढाबुढीलाई चाहिँ एउटा
तँलाई त मैले के भनेछु र?
सिङ्क शुद्ध पनि छुनु दिनुभएको छैन हाम्रो बुढाबुढीलाई, आमाको गल्ती गर्दाखेरिमा।
तिमीहरूको व्यवहारले गरेर मैले छुन नदिएको हो के?
हाम्रो व्यवहार चाहिँ के भयो? व्यवहार चाहिँ
बिहान तेरो स्वास्नी 8 बजेसम्म मजाले सुत्ने, सासु भएपछि त अलि डर करमा 5 बजे उठ्नुपर्छ कि पर्दैन?
बिहान 7 बजीसम्म सुत्दैन, बिहान उठेर त्यो खोले पकाएर घाँस वस्तुलाई दिएर गोबर सोरेर दुध दुहेर बजारमा बेच्न जान्छ। त्यसैले मनको पाप चाहिँ कहिले भन्नुहुन्न क्या आमा।
अब आचेल त के गर्छ के गर्दिने मैले कसरी थाहा पाउँछु र? पहिलाको कुरा गरेको छु मैले।
यो धेरै यो दुवा दास नगर मसँग, जे भयो नि तेरी आमा हुँ, अलि सम्मानले बोल्न सिक।
अनि पहिलाको कुरा पहिला नै गइसक्यो, पहिलाको कुरा पहिला गइसक्यो नि।
गएर हुन्छ भोलि मैले घर आयो भनेर राखौँला, तेरी स्वास्नीले फेरि त्यस्तै व्यवहार गर्ली, अनि कसरी साध्य हुन्छ?
तपाईँ चाहिँ बिल्डिङ घरमा पापान तल बिल्डिङ घर बस्नु चाहिँ हामी जब त्यो टिनको छाप्रोमा बसेर कस्तो शीत झरेर कस्तो चिसो हुन्छ, हामीलाई चिसो लगाइराखेको हुन्छ।
भयो अब घरै आएर बस, तेरो स्वास्नीलाई नि पहिला आमासँग बस्दा जस्तो व्यवहार नगर भन्, सुध्री त पनि सुध्री, घर आएर बस, के गर्न लागेकोस् त्यही घरकै बाँसले गर। अब मरेर केही लाने होइन रहेछ, बाँचुन्जेलको यो तेरो मेरो गर्ने हैछ, तर जति तेरो मेरो गर्दिनँ भन्दा भन्दै नि खोइ कसो कसो परेर गरिँदो रहेछ। अस्ति दाजु मरेर जाँदाखेरि मनमा लागेको थियो, ए सम्पत्ति जाबो नि के रहेछ र, हरमा लगाएको एउटा लुगा नि खोलेर फालिदिएर जलाइदिने रहेछन् भन्ने मनमा लागेर आथेँ। आउँदा आउँदै फेरि कुन्नी कसरी मन बिग्रो त फेरि तेरी स्वास्नीले बाँस काटेको देखेर सनक्क रिस उठेर नलग भनिहालेँ। जुठेलाई बेत्ते पनि भने, जुठेसँग गएर आमाका कुरा नि काटे जस्तो पनि ठिकै छ, आमाले जे गरे नि म त बुढी मान्छे, भ्याउ पाउन्न सुर पाउन्न, तिमीहरू त उमेरका मान्छे हौ नि, मैले गल्ती गर्दा नि आमा यो गर्न हुन्न भनेर आएर मलाई सम्मानले सिकाउन सक्ने त म क्षमता हुन पर्यो नि।
हो बाँचे जेलसम्म त तेरो र मेरो कहिले भन्नुहुन्न के, मरेपछि जब के लान्छौँ हामी, के पनि लान्न नि, रित्तै आउने रित्तै जाने हो त।
हो त्यही हो भनेदेखुन
जब एउटा कुखुरा खोर बनाउनलाई बाँस मैले काटेर ढालेको बाँस हो, कुखुरा खोरलाई बनाऊ भन्दाखेरि देऊ न आमा भने पनि नहुने, अब चोर अब लिएर आउन पनि अब नहुने।
त बुहारीसँग मैले भएकै चुप्प लाग भ्याइयो अब कुरो तिनी, अब घर आएर बस, लग तिनी बाँस काटेका तैँले चाहिँ लग,
ए हामी त्यो घरमा हामी बस्दैन, हामी यहीँ छाप्रोमा पहिलादेखि दिनुभएको त्यही छाप्रोमा बस्छौँ हामी।
किन फेरि घमण्ड गर्छस् त?
आमा घमण्ड गरेपछि छोरा पनि घमण्ड गर्नु परेन
आमाले आमा बराबरको घमण्ड गर्न मिल्छ तैँले?
हो।
तँ त छोरा होस् नि मेरो, मैले एक थप्पड हाने नि मिल्छ तँलाई।
त्यतिखेरको कुरो फेरि पछि दोहोरिन्छ भने मनमा त थाहा हुन्छ नि, हुन्न थिएन त्यतिखेर।
बढी बढी कुरा गर्छ। तेरी स्वास्नीलाई लिएर आएर घर बस, त्यहाँ तँ बाँस लगेर के बनाउने होस् बना, तर तँले चलाऊ अब।
तल तल चलाउनु मेरो बाउले रोपेको बाँस हो, तल चलाउँछु म।
ती घमण्ड गर्छ के फेरि।
मेरो बाउले र हजुरबाले रोपेको बाँस हो। कुखुरा खोर बनाउने र बाख्रा खोर बनाउने भन्दाखेरि आमा बाँस काटेर लान्छ है भन्दाखेरिमा पहिलाको दिन अनि के भन्नु त मैले?
त्यही त अब लग भनेछु त फेरि किन तातो रिस गर्छस् त फेरि? चुप्प लाग्न अब। शत्रु हँसा छ दुनियाँभरको, बुहारीलाई लिएर घर हिँड।
सत्र हामी हँसाएको होइन, तपाईँले नि आफैले हँसाउनु भएको।
हँसाउँछु मैले, बुहारीलाई लिएर घर हिँड, त्यो बाँस लगेर के गराउने होस् गरा। अब धेरै दुवल फसल कुरा पनि गर्न पर्दैन। तँलाई खोज्दै हिँडेको थिएँ म, कहाँ गएछस् भनेर यहीँ भेटिस्, म घर गएँ।
ल ल
बुझिस् कि नै? बुहारीलाई लिएर घर आउँछस् कि आउँदैनस्?
बुझेँ बुझेँ। अब बरे मान्छ मान्ने, बरे माने भने, बरेले माने भने
किन मान्दैन? मनाएर लिएर आएन, एउटा स्वास्नीलाई मनाएर आफ्नो घर जाऊँ भनेर लिएर हिँड्न सक्दैनस्?
तपाईँको बरे माने भने लिएर आउँछु, बरे मानेन भने हामी पनि आउँदैन।
नआइज नआइज, त्यहीँ घुमुर्किएर बस। बुद्धि नभएको गोरु।
तपाईँले दिनुभएको यही हो घर, यही घरमै बस्ने हो।
यही भयो नि, यसो आगो सल्काउनलाई त हुन्छ, लगिराख्न पर्यो। प्लास्टिकले सल्काउन पनि कति कहाँबाट ल्याउने हो र प्लास्टिक, यही लगो बरु झुटेर सल्काउनलाई त सजिलो हुने रहेछ यसैले।
के गर्ने बुढी?
के गर्नु यो आगो सल्काउनलाई यो ढोँड लान खोजेको।
ढोट ढोट त धुवा धुवा हुन्छ।
सल्काउनलाई अब के गर्नु त, प्लास्टिक कति खोज्न जाने हो र, काम नपर।
सल्काउनु त हुन्छ हुन त, सल्काएपछि यस्तो दाउरा हाल्नुपर्छ।
अनि कहाँ पुगेर आउनुभयो त तपाईँ अनि यति बेलासम्म?
कहाँ पुग्नु नि, त्यहाँ दाना घरको काका बाँस किन्नु गएको थिएँ, दिएन बुढाले पनि।
किन दिएनन्? पैसा चाहियो रे हाताहाती?
के अरे पैसा पनि हाटौटी दिन्छु, बाँस पहिला मलाई काट्नु दिनुहोस् भनेको, दिनु मानेन बुढा। त्यति बाँस छ मलाई चाहिन्छ बाबु भन्नुभयो। अनि त्यहाँ फर्किँदाखेरि आमा त्यहाँ भेट भयो क्या।
अनि हाताहाती चाहिँ कहाँबाट पैसा ल्याएर दिनुहुन्थ्यो र? अनि हाताहाती दिम्ला भन्नुभयो त नि।
ए भइहाल्थ्यो नि पैसा यताउति गरेर हुन्थ्यो त,
के गर्नुहुन्थ्यो यताउति? न कहिले एक रुपियाँ कमाएको न कहिले के कहीँबाट ल्याएको।
सरसापट पार्थेँ नि म। आउँदाखेरि आमा चाहिँ बाटोमै भेट भयो क्या अघि।
ए यहाँ घरमा नि आउनुभयो त, गाली गर्दै हुनुहुन्थ्यो, किन ल्याइस् त्यहाँको बाँस, तेरो बुढालाई किन ल्याउन लाइस् भनेर मलाई गाली गरिराख्नु भयो त। मैले त ल्याउनु भनेको होइन, नल्याउनु भनेको थिएँ, ल्याउनु भएछ अनि फिर्ता लगेर उहीँ राखिदिएको हो भनेर भनिदिएको।
ए घरमा नै आएको थियो आमा,
अनि खै छोरो निकाल भन्दै हुनुहुन्थ्यो, मैले उहाँ डाँडा घरतिर जानुभएको बाँस लिन भनिदिएको थिएँ, अनि त्यही भएर होला नि त। के भन्नुभयो त अनि?
मलाई पनि बाटोमा भेटेँ। त्यो आमाले के भन्नु, आमाको मन दुखाएको छ, घर जान
किन मन दुखाउनु भयो अरे त? अघिसम्म त यहाँ मलाई पिटुम्ला जस्तो गर्दै हुनुहुन्थ्यो त, भर्खरैको भर्खरै कसरी मन दुख्नु नि?
होइन।
छोराबरी हो, अब घर आऊ बस, म पहिला जस्तो म गर्दिनँ, मेरो मन दुखेछ, तपाईँ तिमीहरू त्यहाँ बसेको छ छाप्रोमा, त्यो पनि माया लाग्यो तिमीहरूलाई हेर्दै देख्दाखेरिमा भने। अनि त्यहाँबाट घरै जानुपर्ने भयो आमाले।
यो कहाँबाट बुद्धि आएछ त नि? अघि मैले सम्झाएर पठाएको थिएँ, त्यही भएर बुद्धि आएछ त। त्यसो भए बाँचुन्जेली पो दुनियाँ गाउँलेहरूले उचाल्छन्, उ गर्छन्, पाल्छु जत्तिकै गर्छन् त।
मैले पनि भनेँ नि,
मर्ने बेलामा त चाहिने आफन्तै हो, जतिसुकै गाउँलेले उ गरे पनि।
मैले पनि त्यही त मैले पनि तिमीलाई भनेँ नि, आमाको मन त एक दिन एक दिन त फर्किन्छ नि भनेर भनेको थिएँ नि मैले।
त्यही भएर मैले भनेको त तपाईँलाई, आमाको खुसी जे हुन्छ त्यही गर्नु, कुनै दिन मन पलाउला भनेर। ल जाउँ न त अब, त्यसो भनेको भएदेखि अब पहिलेको जखारी त फेरि निकाल्दैनन् होला नि त, गइहाल भनेर।
ल जाऊँ जाऊँ ल, खै अब गर्दिनँ, अब त्यस्तो बानी म गर्दिनँ भनेको अरे। अब ल ल हुन्छ आमा भने।
ठिकै छ, अब राम्रै गरेदेखि त अब आफ्नो घरमा अब एकै ठाउँ भएदेखि हामीलाई नि त्यो बुढी आमा एक्लै त्यहाँ छोड्नलाई कहाँ मन छ र एक्लै बिचरा। अब हामीलाई पनि सँगै बस्ने मन त हो नि। अब आमाले त्यस्तो गरेर निकालेपछि अब हामीले जबरजस्ती बस्छौँ भनौँ भने झन् मन दुख्ने, त्यही भएर निक्लिएर आइदिएको हो। अब राम्रै व्यवहार गर्छन् भने जाउँ न त।
त्यो काटेको बाँस पनि हामीले नै ल्याएर कुखुरा खोर र बाख्रा खोर बना भनेको छ अरे।
आमाको नि अब केही कोही छैन, न छोराहरू